अनि के छ तपाईँहरूको हालखबर?
सब ठिक छ दाइ।
ठिकै छ त।
बिहानै निक्लिनु भएको घरबाट आज?
म त बिहानै हो नि, आज मात्रै होइन, सधैँ बिहानै हो।
आज चाहिँ अब
राति 12 बजे किन निक्लिने हो र आफ्नो घरबाट?
अब आज पोडकास्ट भनेर झन् अलि अगाडि चाहिँ निस्किएँ म, भरतसँग इन्टरभ्यू दिँदैछु।
म त दाइले 1 बजी आउँछु भन्नुभएको थियो अनि
फेरि यस्तो हो, फेरि यो दुइटै केटालाई सिरियलमा धुलो कुट्या छु नि त मैले, अनि
अब त्यसको त कुरै छैन, 7 बजेसम्म चलिरहेको छ काम।
कुट्या छु आज अब पोडकास्ट।
तिमी चाहिँ कति बजे निस्केको बिहान?
म त बिहानै 7-8 बजी दाइ।
तर मिथिला थकाली अब खानासहित भनेको थियो भने त अझ झन् हामी एक दुईजना साथीहरू पनि लिएर आएर होइन
8 बजे।
अलि चाँडै हुन्थ्यो, बिहान 4 बजीतिर हुन्थ्यो।
चाँडै आउँथ्यौँ, त्यो चाहिँ थाहा भएन।
अहिले खानु मिलिहाल्छ नि त, अब बेलुकाको टाइम होइन, बेलुकाको अब टाइम हुन आँट्यो नि त, 4-5 बजी त खानु मिलिहाल्छ नि।
डबल कसरी खानु? होइन, म त्यो 5000 जति खान्छु होला, भौचरै दिएँ भने त जहिले आएर खाए पनि हुने गराइदिनु
हजुर ल।
हो
पऱ्यो।
त्यसो गर्दा पैसै दिनु परेन, भाउचर मात्रै दिँदा नि भयो, जहिले आएर खाइहाल्नु छ।
जहिले आएर खाए पनि हुन्छ, बाटो पर्दा छ्यास छिरेर खाइहाल्ने। फिल्मको प्रमोसनमा हिँड्दाखेरि ल गरौँ गरौँ।
ल सुरु गरौँ न, ढिला हुन्छ नि फेरि।
हजुर, भइ त सक्यो, के सुरु गर्नु छ र, बोल्ने तपाईँहरू हो।
सुरुमै छ दाइ यो।
सुरु भइसक्यो?
ए यस्तो हो कुरो
भइसक्यो?
अँ
रेकर्ड भइसक्यो?
भइरह हो।
एकदम इन्फर्मल दाइ यो।
रेकर्ड भइसकेको थियो भने त अलिकति ल है त
ए
त्यही त नि।
गरिन्थ्यो होला। अब ल्याङफ्याङै शैलीमा गराए साथी हो।
ए
अनि स्वागत गर्ने ओर्ने भन्ने केही हुँदैन?
अघि तल गरियो त दादा।
तल उहीँ अघि गरेको रोडमा
हजुर,
अघि सन्तोष सरले पनि त्यही भन्दै हुनुहुन्थ्यो, केही छैन, स्वागत स्वागत छैन, कुरो कहाँ पुगिसक्यो भन्दै हुन्थ्यो।
एउटा यसो गरौँ न, फेरि रेकर्डै छ भने फेरि उताबाट आएर फेरि गरौँ न,
होइन अघि आएकैदेखि रेकर्ड छ।
हो र?
हो।
ओहो ठिक छ, अब यो राम्रै हो यो मेलो पनि। के भन्ने त अब खै।
अलिकति कुर्सी सर के छ बिग्रियो कि आइरहेछ? फेरि काटिएला है फेरि।
अब यस्तो हो, अब पोडकास्ट भनेको हामी अब नाम शुभ पोडकास्ट छ होइन, हामी एउटा कुनै विषयमा केन्द्रित रहेर कुरा गरौँ न।
हजुर
विषय त धेरैवटा हुन्छन् कुरा गर्ने होइन।
हजुर।
पोडकास्ट भनिसकेपछि कुनै एउटा टपिकमा रहेर कुरा गर्दा बेस्ट होला, किनभने सोको ऊ पनि त्यही नै हो। अब सबै टपिकमा होइन, सबै टपिकमा कुरा गरे पनि अब हाम्रो उहाँ भाउजू सबै टपिकमा जानकार हुनुहुन्छ।
फेरि हाम्रो फिल्म आउँदैछ।
हरि सरको कुरै छोडौँ,
मलाई चाहिँ अलिकति राजनीतिक कुराहरू आज
किनभने पोलिटिक्समा उहाँको लामो 46 सालदेखिको अनुभव
देशको परिस्थिति।
माधव कुमार नेपालले बिहान के खानुहुन्छ त दाइ भनेर।
छ। त्यस्तो होइन, उहाँ 46 सालदेखिको अनुभव छ, किन 46 सालमा जन्मेको हो होइन, 46 सालदेखिको अनुभव छ। अब राजनीतिको विषयमा उहाँलाई होइन, अनि मनोरञ्जन, कलाकारिता, फिल्म, नाटक सम्बन्धी उहाँलाई होइन, मलाई खेती किसानी यताउता यो सम्बन्धी सम्बन्धी मलाई त्यसमा अलि बढी ज्ञान छ।
उहाँलाई
आलुमा कुन औषधि हाल्नुपर्छ, मकैमा किरा लागे के हुन्छ, धानमा किरा लागे के हुन्छ, त्यस्ता कुराहरू म हो होइन।
म किरा नलाग्न चाहिँ के गर्नुपर्छ थाहा छैन, किरा लाग्दा के हुन्छ चाहिँ मलाई पनि थाहा छैन दाइ।
होइन, किरा लागेपछि कुहिन्छ, बिग्रिन्छ होइन।
किरा लागेपछि त
बिग्रिन्छ,
त्यो किरा नलाग्दा बिउ गतिलो हुनु पऱ्यो होइन, त्यो हो।
बिउ मात्रै भएर हुँदैन होला।
अब होइन, मैले भन्न खोजेको चाहिँ एउटा कुनै अब विषयमा रहौँ न, हामी विषयमा केन्द्रित रहौँ। अब हामी अहिले विषय भनेको हाम्रो जल्दो बल्दो विषय के छ त भनेर हेर्दा दुईवटा विषय छ।
फाल्गुन 14 छ हाम्रो जल्दो बल्दो विषय।
एउटा सकिगोनी सिरियल छ हामीसित अहिले करेन्ट चलिराखेको, अर्को हाम्रो अब एकदमै हाम्रो यो कलाकारिता क्षेत्रमा लागेदेखिको हाम्रो एउटा यो ऊ हुन्छ नि, के भन्छ, खालि राइट मात्रै फर्किने बानी छ क्या सुमन, नआत्तिए है तिमी दाजुले मलाई हेर्दै हेर्नु न मलाई होइन।
होइन होइन, ठिक छ म।
अनि कलाकारिता क्षेत्रमा लागेदेखिकै एउटा चाहिँ कस्तो सपना हुन्छ नि त हाम्रो सबैजनाको, एउटा यहाँबाट यहाँ पुग्ने भन्ने, त्यो अनुसारको चाहिँ एउटा सिनेमा बनाउने कि भन्ने एउटा थियो नि त। अनि सिनेमा बनाउने भन्दा भन्दै भन्दा भन्दै घरि के नमिल्ने घरि के नमिल्ने हुँदा हुँदै अहिले अब सिनेमा बनि पनि सक्यो, रिलिज हुने दिन पनि आउने पनि लागिसक्यो। फागुन 14 गते महाशिवरात्रिको दिन, फिल्मको नाम लाज शरणम। र यो सिनेमासँगै रहेर कुरा गर्ने हो कि के गर्ने, के गर्दा होला है?
हो हो हो, एकदम ठिक छ दाइ।
सिनेमासँग मात्रै रहेर कुरा गर्दा फेरि यो पोडकास्ट धेरै रिच नहोला, धेरै नपुग्ला, धेरै
होइन त्यस्तो केही सोचेको छैन।
होइन, दाइहरू आइदिइसकेपछि रिच भइसक्यो दाइ,
होइन। अब त्यो छ।
भइसक्यो अब।
तपाईँहरूको उपस्थिति नै रिच हो दाइ।
हो
अब यति धेरै क्यामेराले खिच्छौ भन्ने थाहा थियो भनेदेखि त म
आउँदिनँ थिएँ।
होइन, अलिक गतिले गरेर आउँथेँ। क्यामेरा मलाई दुईवटा क्यामेरा होला अनि त्यही त होला नि भन्ने हिसाबले आएँ। यहाँ अब हेर्दाखेरि सेट हेर्दैमा अलिकति विचारै
डर
झकी झकाल।
लाग्यो,
डर मर्दो अरे।
मर्दो खालको।
डर मर्दो हाने गोली ताके जस्तो ताकेको छ।
पुरै क्यामेराहरूले
अनि पछाडि फेरि यत्रो ठुलो हेरेर तोपै राखेको छ, तोपै
त्यही त, यो चाहिँ किन राखेको खासमा?
सो दाइ
सो
यो यस्तो धर र टार्गेट गरेर राखेको छ भाइहरूले।
राम्रो देखाउनु
यहाँ भयो देखिसक्यो।
होइन सेतो टावर
के सेतो टावर टार्गेट गरेर ठ्याक्कै सेतो टावर टार्गेट गरेर राखेको छ। अब के हो, अब किन राखेको
दाइ फिल्म बन्न चाहिँ हाम्रो लगभग 10 वर्ष जतिको टाइम लाग्यो भन्ने सुनेको, पहिला त्यति अगाडिदेखिको आइडिया हो भन्ने सुनेको कुरा मैले सही सुनेको हो?
यस्तो हो, पाडे बन्नलाई लाग्यो 24 वर्ष होइन, अनि फिल्म बन्नलाई लाग्यो 10, 11, 12 वर्ष भनेपछि लगभग मेरो उमेर 34 वर्ष थाहा भयो।
10, 11, 12 वर्ष, त्यो भनेर थोरै टाइम देखायो नि त।
सुटिङ सुरु गरेर 10 वर्ष लाएर गरे त होइन।
होइन
होइन, अब यस्तो हामी अब सुरुमा सिस्नो पानी गर्दाखेरि हामी जिल्ला अदालतमा थियौँ होइन।
हजुर,
जिल्ला अदालतले हामीलाई सफाइ दियो होइन।
पारी
त्यसपछि हामी भद्रगोलमा आइपुग्दाखेरि हामी पुनरावेदन उच्च अदालतसम्म आइपुग्यौँ।
पुनरावेदन
त्यहाँबाट पनि हामीलाई सफाइ नै दिनुभयो र
सफाइ भन्दा पनि हामीलाई रजिस्टर गरिदिनु भयो, ठिक छ है ल अगाडि बढ्नुलाई
तपाईँहरू क्लिन हुनुहुन्छ भन्ने एउटा त्यो दिनुभयो, क्लिन चिट दिनुभयो।
क्लिन चिट
क्लिन चिट दिनुभयो।
राम्रो काम गर्नु।
अब अहिले लास्ट चरणमा आइपुग्दाखेरि हामी सर्वोच्च अदालतको कठघरामा छौँ होइन।
अब यो कठघरा
अब यहाँबाट हामीलाई क्लिन चिट दिने नदिने अब अदालत भनेको दर्शकको हातमा छ।
दर्शक आएको
तर
भनेपछि जिल्ला अदालतबाटै जाउँ न त आज।
हुन्छ।
सिस्नो पानी झ्याम्मै ताकाबाट।
होइन होइन, जिल्ला अदालत पुग्नुभन्दा अगाडि पनि अदालत पुग्ने मुद्दाबाट जानु पऱ्यो नि त।
ए अँ मुद्दा हो, ठिक ठिक ठिक, हो हो
अदालत त किन गयो त, जिल्ला अदालत किन टेक्यौँ हामीले भन्ने मुद्दाबाटै जाउँ। अब धेरै म र हरि मात्रै बोलेर हुँदैन,
हजुर।
मेन
हाम्रो
होइन, म सुनिरहेको छु, ठिकै छ।
ब्युटी क्विन चन्द्रमुखी, तिमी पाहाडीको ब्युटी क्विन हो चन्द्रमुखी, उहाँबाट जाउँ नि त ल।
होइन, म सुनिरहेको छु। म जोडीको त अझ धेरै पछिदेखि नै हो, भद्रगोलदेखि नै हो। भनेपछि हजुरहरू जिल्ला भनेपछि जिल्ला अदालत पुगिसक्नु भएपछि जोडी छु, होइन त?
होइन, हामीले अब मुद्दा सुद्धा बनायौँ, केसेस बनायौँ, केस हालेपछि उहाँ आउनुभयो होइन। अब
खासमा चाहिँ दाइ सुरुमा कुमार दाइ र तपाईँको कसरी भेट भयो?
कुमारजी र म चाहिँ पहिलो भेट भनेको यो एउटा हास्य कलाकार भर्सेस फिल्मी कलाकार फुटबल भएको थियो दशरथ रङ्गशालामा। अनि त्यो रङ्गशालामा हामी अब सामान्य पासिङ सासिङ यताउता खेल्थ्यौँ त्यो बेलामा। अनि हास्य कलाकार भनेपछि जान मन लाग्यो, इन्भिटेसन त होइन, फुटबल खेल्न आउनु तपाईँ भनेर मलाई त बोलाएको होइन। तर त्यहाँ चाहिँ अब मेरी बासै, तितो सत्य, जिरो खोर्सानीको टिम अनि फिल्मी कलाकारको पनि कमेडी विधाको टिम अर्को फुटबल भएको थियो। अनि त्यो फुटबलको कार्यक्रममा चाहिँ गएर तालीसाली बजाउने रङ्गशालामा उभिनेमा हुँदै गर्दाखेरि एउटा अलि लामो लामो कपाल पालेको केटो बल त मासल त्यो रोनाल्डो जसरी लैरहेछ, को रहेछ यो भन्ने पऱ्यो मलाई, को रहेछ यो बल यस्तो यस्तो लानु भयो कि बल होइन। अब अनि बलहरू पुरा यो गर्दै कला के खुट्टाको कला उत्पातै घुमाएको छ मान्छे लगेर गोल त ड्याङ्गै ठोकि नै हालेको छ कि, 7 गोल गर्नु कि कति त्यस्तै 7-8 गोल गर्नुभएको थियो उहाँले। अनि
8 गोल गर्नुभएको थियो कुमार दाइले।
त्यस्तै गर्नुभएको थियो। अनि गर्दाखेरि पछि अब त्यो यो मान्छेलाई चाहिँ एकचोटि परिचय गर्नु पऱ्यो भन्ने मनमा लाग्यो। अनि त्यहाँ अब खासै रङ्गशालामा उहाँ अब उत्कृष्ट खेलाडी हुनुभयो, त्यहाँ अब यताउता महत्त्व बढी हुन्छ नि त, धेरै गोल हान्ने। अब त्यति गर्दा नि चाहिँ हारे हो फेरि, त्यति गर्दा नि हाँस्य कलाकारको टिमले यता सिरियलहरूको टिमले चाहिँ हारेको हो, फिल्मी कलाकारले जितेको हो।
ए अच्छा अच्छा,
अनि भेटघाट भयो सामान्य, उहाँ ड्रेस स्रेस चेन्ज गर्नतिर लाग्नुभयो, म पनि कता लागेँ। बेलुका अब निर्मल शर्मा दाईको यहाँ दरमार्ग उत्तर ढोकामा ब्याङ्क्वेट थियो एउटा। त्यो ब्याङ्क्वेटमा चाहिँ अब पार्टी थियो क्या एउटा, कलाकारहरूको चाहिँ हरुवा र जितुवाको सँगै पार्टी थियो एकै ठाउँमा। अनि त्यो पार्टीमा बेलुका आउँदाखेरि एउटा टेबलमा उहाँ बसिरहनु भएको रहेछ। अनि म र हाम्रो अब गोपाल ढकाल छन्दे हामी दुईजना एकातिर बसिरहेको थियौँ। अनि उहाँतिरको टेबलमा म गएँ। अनि उहाँको टेबलमा गएपछि अनि उहाँले गीत सित गाउनुभयो। त्यहाँ गीत गाउँदाखेरि स्वर पनि राम्रो उहाँको।
ओहो तपाईँ त गायक बन्नुपर्ने मान्छे रहेछ भन्नेतिर लाग्यो। अनि त्यसरी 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 चिन्जान भएको हो फर्स्ट चिन्जान चाहिँ। तर यो व्यावसायिक काम गर्ने, सिरियल बनाउने भन्ने चिन्जान चाहिँ होइन। अनि चिन्जान भयो, सकियो, म लागि नै रहेँ खेल्नतिर। पछि सिस्नु पानी भन्ने प्रोग्राम बनाइयो एउटा। त्यो बनाएपछि त्यसको लेखक निर्देशक हाम्रो सोमनाथ भट्टराई सर हुनुहुन्थ्यो। अनि सोमनाथ भट्टराई सरले स्क्रिप्ट पनि उहाँले लेख्नुहुन्थ्यो, निर्देशन पनि उहाँले गर्नुहुन्थ्यो। म खेल्ने र मिडिया त्यो बजारको मार्केटिङ गर्ने काम म आफैले गर्थेँ। अनि त्यो गर्दै गर्दाखेरि 2-3 भाग कति भाग गएको थियो। त्यो बेलामा चाहिँ मेरी बासै आउने स्लटमा त्यो प्रोग्राम आएको थियो क्या। अनि त्यो प्रोग्राम आयो, उहाँहरूले प्रोग्राम हेर्नु भएको रहेछ, सायद हरि पनि थियो होला सँगै। हेरिसकेपछि ल यो प्रोग्राममा जोडिएर काम गर्ने भन्ने उहाँहरूलाई मनमा आएछ। त्यसपछि हाम्रो साप्ताहिकको पत्रकार विदुर खतिवडा दाइले चाहिँ कान्तिपुरमा काम गर्नुहुन्थ्यो, कान्तिपुरको क्यान्टिनमा बोलाउनु भयो। अनि त्यो क्यान्टिनमा भेटघाट भयो। भेटघाट भइसकेपछि भेटघाट हुने बित्तिकै अब हामी राम्रो गर्ने, सिरियल बनाउने, अब राम्रै नै गर्ने भन्ने हाम्रो निर्णय भयो। राम्रो चिज गर्ने भनिसकेपछि म दोहोरो कुरो सोच्नै सकिनँ, ल गर्ने भनेपछि अनि हरि पनि त्यहाँ जोइन भयो। त्यसपछि अनि हामी तिनजना त्यहीँबाट त्यही मिटिङबाट चाहिँ अब यो भेटाइदिएको, त्यो व्यावसायिक रूपमा प्रोफेसनल रूपमा भेटाइदिएको चाहिँ विदुर खतिवडा दाइले नै हो।
ए, मैले चाहिँ बुझ्न मन लागेको तपाईँ अब त्यति धेरै मिडियामा त आउनुहुन्न, अरू जस्तो त मैले देखेको छैन होइन?
आउँछु, बोलाउँदैनन् क्या। मिडियामा आउनु मन लाग्छ होइन, अब आफैले फोन गरेर मलाई बोलान भन्ने कुरा आएन।
हजुर।
अब भाइहरूले बोलाउनु भयो, म बोलाएको 10 मिनटमा पनि म ओके भनिहालेँ नि होइन। किन बोलाउँदै नबोलाएपछि त किन आउँछु नि मिडियामा।
होइन, त्यति धेरै हामीले देख्न पाएको छैनौँ।
कलाकार भनेको मिडियामै आउने हो नि त।
त्यति धेरै देख्न पाएको छैनौँ। अनि मलाई बुझ्न मन लागेको चाहिँ जस्तै अर्जुन घिमिरे दाई भनेर हामीले पाँडे बा भनेपछि चिनेको होइन, तर त्यहाँभन्दा अगाडि चाहिँ जस्तै यो हाम्रो सबैभन्दा सुरुको जिल्ला अदालत खेल्नुभन्दा अगाडि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो होइन, के गर्नुहुन्थ्यो, के कुराले मोटिभेट गरेर यतातिर लाग्नुभयो?
अब त्यो यस्तो हो, अब त्योभन्दा अगाडि कहाँ कहाँ थिएँ, के के गर्थेँ भन्ने कुरा अब धेरै कुरो गऱ्यो भने यो 1-1.5 घन्टाको पोडकास्टले भ्याउँदैन। म मात्रै छुइनँ,
पालो आउँछ सबको।
भाउजू हुनुहुन्छ, भाइ हुनुहुन्छ।
सारांशमा भनिदिनु न दाजु।
त्योभन्दा अगाडि पनि म छिटपुट अब कस्तो भने स्टेज कार्यक्रम, सडक नाटकहरू, अनि त्यसपछि गएर गाउँतिर हुने त्यो दसैँ तिहारतिर हुने प्रोग्रामहरू, नाटकहरू देखाउनेतिर, अनि स्टेजको त्यो सडक नाटकहरू हुन्छन् नि, त्यस्तो अब कोही कोहीले पारेको सडक नाटकहरूमा कामसाम गर्ने त्यतातिर पनि गर्थेँ। अनि त्योभन्दा अगाडि चाहिँ मैले अब कुनै कुनै जागिरमा पनि म आबद्ध भएको थिएँ। त्यो धेरै समय गएन मेरो आर्मीको जागिर होइन, आर्मीको जागिर त्यो समय आर्मीले जय नेपाल
कुन जागिर दादा? ए तपाईँ आर्मी नै हो? जय नेपाल।
आर्मीको जय नेपाल हुँदैन फेरि।
भन्छ, आर्मीले जय नेपाल भन्छ
हो र? भन्दैन, काङ्ग्रेसले मात्र हो र?
होइन, नेपाल प्रहरीले जय नेपाल भन्ने हो। जय नेपाल सबैले भन्ने हो होइन, आफ्नो देशलाई माया गर्ने जति सबैले जय नेपाल भन्ने हो।
आर्मीले चाहिँ के हो? ए हजुर,
तर यो कोड हुन्छ नि त, जस्तै काङ्ग्रेसको जय नेपाल छ, नेपाल पुलिसले पनि जय नेपाल सर भन्छ होइन, आर्मीले चाहिँ जय नेपाल भन्दैन, सलाम साहब हो।
सलाम साहबै मात्र हो? सलाम साहब।
सलाम गर्दा पनि यो मरिजा भने कि सलाम भनेको यत्तिको हुनुपर्छ है, यो गऱ्यो भने त
त्यो त दर्शन हजुर भने जस्तो भयो क्या।
त्यो पण्डितलाई ढोगे जस्तो भयो होइन। अब यस्तो हो, त्यो बेलामा यस्तो थियो, देशकालको देशको परिस्थिति बेग्लै थियो, अनि देशको समय अर्कै थियो। त्यो बेलामा अब धेरै चिजहरूको म्याटर गरिएको छ कि जागिर खानुमा पनि। अनि पछि जागिरबाट पनि लगभग छोडियो। अनि लगभग 14 महिना 15 महिना जति काम गरियो होला होइन।
लगभग भन्दा पनि छोडी नै हाल्नुभयो नि। हजुर।
अब त्यसपछिको पिरियडमा पनि त्योभन्दा अगाडि गरिराखेको चिज हो कलाकारिता। त्यसपछि मैले एउटा गाई जात्रा एल्बमहरू पनि निकालेको छु त्यो बेलामा, 2063 कि 64 सालमा छ एउटा गाई जात्रा एल्बम गरेको छ।
ए सोलो। ए
अनि त्यो बेलामा त सिडीमा चल्थ्यो कि गाई जात्रा
सोलो दाइ त्यो चाहिँ
ए हजुर हजुर।
सोलो।
ए आफ्नै लगानीमा निकाल्नु भयो?
लगानी त आफ्नो त कहाँबाट हुनु र लगानी। यो पोडकास्ट तिमीहरूले आफ्नै लगानी गरे
होइन,
यो पोडकास्ट आफ्नै लगानी भयो नि दाइ।
आफ्नै लगानी हो त।
होइन, थाहा तलबाट छिर्दै पनि थाहा भइसक्यो आफ्नै लगानी हो कि बाहिरी लगानी हो।
त्यो कतिको चल्यो?
त्यो अब यस्तो हो, त्यो चल्यो चलेन भन्दा पनि एउटा प्रसन्न शाक्य भन्ने साउन्ड इन्जिनियर सर हुनुहुन्थ्यो, उहाँको भोटेपालमा स्टुडियो थियो, अनि उहाँले नै गराइदिनु भएको हो।
हजुर हजुर,
त्यो अब चल्यो कि चलेन कि कति बेच्नुभयो के गर्नुभयो उहाँलाई थाहा छ।
मोटिभेट गर्यो कि डिमोटिभेट भने जस्तो?
त्यो जस त्यसको होइन, त्यो बेलामा चलेको ट्रेन्ड अनुसार ठिकै थियो।
ए हजुर।
त्यस्तै त्यस्तै हो जर्नी, अब त्यही त हो नि।
त्यहाँपछि त्यो सानोतिनो रोल गर्थेँ भन्नुहुन्थ्यो, के केमा गर्नुभयो? आज यो त अदालत हो क्या।
मैले यस्तो हो, रोल धेरैवटामा गरेको छु होइन। अब जिरे खोर्सानीमै गरेको छु, मेरी बादशाहीमै गरेको छु होइन, अनि तितो सत्यमै गरेको छु एक दुईवटा ठाउँमा।
कुमार दाई भेट्नुभन्दा अगाडि दाई
र त कहाँदेखि कहाँदेखि जस्तो लागेको थियो भन्नेहरू अहिले।
साना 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 रोलहरू अब त्यो बेलामा तिमीले देखाएर अहिले देखाए पनि फरक छ, त्यो मान्छे चिन्दैन नि। अनि त्यो एउटा जर्नी टु जस्टिस भन्ने एउटा युट्युबमा छ त्यो अहिले पनि, त्यसको डकु ड्रामामा गरेको छु मैले, त्यहाँ एउटा रोलै गरेको छु त्यहाँ होइन।
ए
त्यो बेलामा पनि धेरै नै अर्कै खालको मान्छे देखिएको छु म। त्यस्तै त्यस्तै बोलाएको ठाउँमा नजाने भन्ने नै थिएन क्या। सुटिङ छ भनेपछि नबोलाए पनि जाने चलन हुन्थ्यो। अनि लगन जुर्ला जस्तो छ भन्ने एउटा कान्तिपुर टेलिभिजनमा सिरियल, तिते करेली भन्ने सिरियल, नखेलेको त नपुगेको कुनै पनि सुटिङ सेट कुनै पनि ठाउँ चाहिँ थिएन। म्युजिक भिडियो विज्ञापन भयो त्यस्तै 3-4 वर्षको दौरान त्यस्तो भयो।
कति 4-5 वर्षको दौरान भयो त्यो? ए भाउजू, हजुर त पहिला त गृहिणी नै हुनुहुन्थ्यो होइन? हजुरलाई चाहिँ यो गर्नलाई चाहिँ के कुराले मोटिभेट गर्यो, कसरी आउनुभयो?
गृहिणी भन्दा नि रहर, पहिला त मलाई रहर थियो, तर विभिन्न माध्यम अथवा त्यहाँ आउने त्यो समय जुरेको थिएन। म गाउँमा जन्मेको हो एकदमै।
हजुर, कुन गाउँ हो हजुर?
म भटेडाँडा, ललितपुरको भटेडाँडा भन्ने ठाउँमा जन्मेको।
ए अब ललितपुर भनेपछि त हाम्रो लागि त सहरै भयो नि त्यो त।
तिमी सहर भन्छौ, ललितपुरको गाउँ गाउँ तिमी गएकै
अलिकति दुर्गम ठाउँ पनि छ।
अँ छ, अँ
ललितपुरमा धेरै विकट ठाउँहरू पनि छन्।
प्लेन ठोकिएको ठाउँ होइन भाउजू त्यो भट्टे डाँडा?
एकदम हो, प्लेन ठोक्यो
ए अँ भनेपछि दुर्गामै रहेछ।
टर्किस एयरलाइन्सको जहाज त्यहाँ ठोकियो,
अँ
पाकिस्तान
पाकिस्तानी, सरी पाकिस्तानी
पाकिस्तानको। ए हजुर हजुर,
ठोकेको। अनि त्यो रहर थियो, तर रहर हुँदा पनि अब त्यहाँ म चाहना मात्र भएर भएन नि त, त्यहाँ पुग्ने माध्यमहरू त्यो थिएन।
हो हो।
पछि केदार सरसँग बिहा भयो।
अँ
केदार सरसँग बिहा भएपछि उहाँ यही क्षेत्रमा लाग्नुभयो।
अँ
त्यसपछि अब मेरो चाहना पुरा हुने भयो भन्ने रहर पनि थियो भित्रभित्र। अब समय संजोग सबै मिल्दाखेरि त्यतिखेर चाहिँ म अझ पसल गर्थेँ।
ए हजुर
पछि आर्थिक पाटो पनि अब हाम्रो कमजोर थियो।
हजुर
एकजनाले पसल गरेर मैले हेर्न पर्ने थियो कि त्यो बाध्यता थियो।
हजुर हजुर, के को पसल थियो हजुर?
हाम्रो इलेक्ट्रोनिक्स हामीले
ए हजुर
कलङ्कीमा इलेक्ट्रोनिक्स पसल थियो, म
हजुर पसल थियो,
हजुर।
पुगेको छु।
त्यो पसल थियो।
कलङ्की चोकबाट जाँदै गर्दा लेफ्ट ह्यान्ड साइडमा टक्क
कृषि विकास बैङ्क।
भाउजूलाई त याद छैन, भाउजू हजुरलाई याद छैन होला, म कलङ्कीमा हजुरहरू हुँदाखेरि एक रात सुतेको पनि छु क्या हजुरहरूकोमा।
हजुर,
एक दिन राति कहाँबाट आउँदाखेरि केदार दाईले मलाई घर लिएर जानुभएको थियो रुममा, अनि त्यहाँ म एक रात सुतेको पनि छु।
त्यो ख्याल
म त धेरैचोटि गएको छु।
ठ्याक्कै अगाडिपट्टि सटरमा पसल थियो, अनि यसो खुड्किला उक्लेर त्यही घरको होला सायद, मासतिरपट्टि रुम थियो होइन त,
गरेन मैले। अलि माथि नै हो त्यो,
म धेरैचोटि
अलि माथितिर हजुर।
माथि थियो।
आशिष अब अहिले त फिल्म खेल्ने भइसक्यो भाइ होइन।
हो, आशिष र म सुत्या होला, आशिष सानो थियो,
आशिष एलआरआई
ए
म पनि सानै थिएँ फेरि, म चाहिँ ठुलो थिइनँ है,
स्कुल पढ्थ्यो होइन।
हो
अनि म चाहिँ सुरज हाम्रो बान्द्रे त्यो साथी, अब त्यो बेला म कामसँगै गरिन्थ्यो।
सानै थिएँ।
अनि सुरजसँग धेरैचोटि गएको छु भाउजूको पसलमा। मैले त्यो बेलामा भाउजूको पसलबाट एउटा पैसा नतिरिकन टर्च लाइट पनि लिएर आएको छु। टर्च लाइटको फेसन थियो
होइन,
भनेर त भनेरै होला।
भनेर भाउजूकै उसबाट एउटा टर्च लाइट पनि बेच्नुहुन्थ्यो क्या उहाँहरूको।
ए
टर्च, रेडियो, घडी सबै थोक हुन्थ्यो
ए अच्छा अच्छा।
सबै त्यो डिभिडी सिडी,
पसलमा।
अँ
त्यो सिडी हामी खुब बेच्थ्यौँ हामी चक्काहरू
अनि त्यो एउटा टर्च लाइट चाहिँ मैले लिएर हिँडेको छु क्या त्यो बेला।
तर मैले बिर्सेछु। अब त्यो पैसा त पाइएला नि होइन अब त।
ए होइन, पाइन्छ, त्यो पैसा पाइन्छ। अब फेरि टर्च लाइट पसल खोल्नु,
ए
त्यहीँ गएर दिने।
त्यहीँ गएर जहाँको घटना हो किनभने त्यहीँ गएर त अनुबन्धित हुनु पऱ्यो नि त। त्यो पसल फेरि टर्च घडी रेडियोको पसल खोल्नु, अब अर्को दुईवटा टर्च पनि किनेर त्यो टर्चको तिनवटा टर्चको पैसा दिउँ।
हजुर,
खोल्न पनि फेरि त्यही ठाउँमा खोल्नु पऱ्यो।
त्यही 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 त्यो त सटर आउने
ए
त्यहाँ
बाटोले भत्काइदिइसक्यो,
त्यो त अहिले चाहिँ त्यहाँ त
भत्किसक्यो नि त्यो त।
त्यो सडक विस्तार भएर बाटो भत्किसक्यो त्यहाँ त।
गाडी गुड्छ, गाडी गुड्छ अहिले त्यो पसलमा त।
त्यो
अनि त्यो हुँदाहुँदै पछि केदार सर यतै भएपछि अब मलाई रहर थियो, मेरो यो इच्छा छ भन्ने कुरा भयो। अनि ल ठिकै छ तिमी नि गर नि त भन्ने कुरा भयो। अनि एक्टर स्टुडियोमा जोइन भएँ। अझ पहिला त मैले एउटा गरेको थियौँ, जुरेली भन्ने सिरियल बनाएको थियौँ, त्यो 5-7 भाग कति भयो।
अँ ए हजुर।
अनि बिचमा दिपक आचार्य सरले डिरेक्सन उहाँले उ गर्नुभएको थियो, पछि उहाँ बाहिर जानुभयो, त्यो अलपत्र भयो, छोडियो।
ए अँ भित्र आउनु भएन भनेको बाहिर कहाँ?
दुबई जानुभएको थियो त्यतिखेर काकु अहिलेको उहाँ।
ए अच्छा अच्छा। अँ अँ
अनि त्यो त्यत्तिकै रहेको थियो। पछि होइन तिमीलाई रहरै छ भने एकचोटि सिक भन्नुभयो।
अँ
अनि एक्टर स्टुडियोमा जोइन भएर अनुप बराल सरसँग सिकेर त्यसपछि जिरे खोर्सानी नि गरेँ, मेरी बादशाही गरेँ, अनि भद्रगोल पनि गरेँ सँगसँगै।
अँ अँ अँ।
अहिले सकेको भनौँ।
अस्ति सानो संसार साह्रै राम्रो लागेको सानो संसारमा भाउजूको रोल।
Thank you so much.
पहिला दाइलाई सफल बनाउनु भयो अनि भाउजू सफल हुनुभयो।
मैले बनाएको होइन, उहाँ आफैले नै गरेको।
जे होस् तपाईँले हेल्प गर्नुभयो नि त,
केही सपोर्ट त भयो होला,
सपोर्ट त भइहाल्छ नि।
मेरुदण्ड हुनुभयो नि त दाइको।
सपोर्ट त भयो होला, तर
सालिन फेरि भाउजू हाम्रो भाउजूको आज हामीले भाउजू सुमन भाउजूको आज हामीले एउटा भाउजू तपाईँहरूलाई थाहा पायो कि हिडन ट्यालेन्ट हुनुहुन्छ एउटा
भातमा तपाईँले सरफ हालिदिएको थियो भने कहाँ सफल हुनुहुन्थ्यो?
आमा मलाई यत्रो ठुलो नफुर्काउनु।
चिजमा। भाउजू कुशल गायिका पनि हो।
ए हो,
ए
यो चाहिँ थाहा थिएन है मलाई फेरि।
अरा हो।
मलाई नि
भगवान्, मलाई
भाउजूको
ए लु यो चाहिँ मलाई पनि थाहा थिएन है।
थाहा छैन।
गीत युट्युबमा पनि छ होइन।
ए
होइन यो के मेरै बदनाम गर्नु ल्याएको हो कि के गर्नु ल्याएको के यो
त्यो
ल एउटा गीत
कुरा
बदनाम होइन
गाइदिनुहोस्,
नगर्नु त।
भाउजू भएको कुरो यस्तो हो नि त।
एउटा गीत गाइदिनुहोस् भाउजू प्लिज।
त्यो भाउजूको त्यो गीत चाहिँ हाम्रो आमा अग्निकुमारी केदार दाईको जुन च्यानल छ नि, आमा अग्निकुमारी मिडियामा अहिले पनि छ है।
हेर त
ए
अस्ति सुटिङको बेलामा पनि मैले भाउजू त्यो गीत मलाई साह्रै मनपर्छ भनेर मैले
हेरि नै हाल्नु न एउटा, मलाई थाहै थिएन। दाइ नाम के छ? के छ नाम?
हिजो बेलुका
यो भरे म भोलि भनौँ होला, अहिले म सुटिङमा भएको क्या
होइन पक्नु न, म हेर्न मन लागिहाल्यो क्या।
होइन हिजो बेलुका भात पकाउनु भने बुढाले हेर्दा त्यहाँ त्यो आमा अग्निकुमारीमा हेर्दा त ठ्याक्कै
ए
अब के गर्ने होला, म न यहाँ छोडेर जानु होइन,
त्यो आइ नै हाल्छ।
नयाँ बिलाउनु
न यहाँ काहीँ लुक्ने ठाउँ छ।
होइन, गाउनु मन छ भने त ठिक हो त नि।
तपाईँको त यो पोडकास्टसँगै यो पोडकास्ट त अहिलेसम्मको सबभन्दा धेरै भ्युवरसिप हुने पोडकास्ट हो। यहाँ चाहिँ तपाईँ गीत पनि मैले प्रमोसन गरिरहेको छु नि त।
होइन होइन, यो
आमा अग्निकुमारीको त रेभेन्यू त्यहाँ आउँछ नि त। यो नकाट है, यो नकाटिकन
मलाई रुनु कि हाँस्नु बनाउनु हो। ठिकै छ, अब मैले जानेको थिइनँ, सिक्ने क्रममा हो, अब रहर लाग्यो गरेँ
दाइले फेरि लास्ट।
होइन, राम्रो छ।
होइन, केही छैन त्यसमा।
म चाहिँ उहाँको स्वरको फ्यान हो, साँच्चै हो, राम्रो छ। किनभने अर्ग्यानिक चिजहरू अहिले त अटो ट्युनहरू हुन्छ, के हुन्छ, भाउजूले अटो ट्युन हाल्नु भएको थियो भने त अझ राम्रो हुन्थ्यो नि। जे छ त्यो नेचुरल गर्नुभएको
भाउजू आएन हौ।
म अहिले यो पोडकास्ट सकिएपछि तपाईँलाई देखाइदिउँ होला।
छ।
घुमाइ घुमाइ मेरो बेइज्जत गर्नु भएको रहेछ।
ल अब
ठिक छ ठिक छ भाउजू, घरमै भनेको भए नि हुने रहेछ दाइलाई।
मैले मैले होइन, मैले बेइज्जत गरे भन्नुहुन्छ भने युट्युबबाट हटाउनु। युट्युब किन हाल्नु? अब आम पब्लिक दर्शकमा छोडिनु भएको छ,
कम्तीमा धेरैले हेरेको थिएन नि त। अब
44,000 दर्शकले हेर्नु भएको छ
44,000 भनेको थोरै हो त,
पर्व ठिकै छ, केही छैन,
होइन। अब 44,000
होइन राम्रो लाग्यो
मसँग जति
राम्रो रहेछ।
गीत राम्रो अर्ग्यानिक छ क्या हरि,
थियो मैले त्यति हो, केही छैन त्यसमा।
हो, अर्ग्यानिक राम्रो हो।
अर्ग्यानिक राम्रो मिठो छ क्या भाउजूको। अनि त्यही भएर मलाई चाहिँ
हिजो बेलुका भात पकाउनु भने बुढालाई।
खिस्सा हानी हाँसी टारिदिए बुढाले भनेर
किनभने यो चाहिँ कस्तो भने महिलाले पनि त काम, महिलाले मात्रै खाना बनाउनुपर्छ भन्ने छ, बुढाले बनाउँदा हुँदैन, म्यासेज पनि त छ कि
छ छ।
44,000बाट 44 लाख होस्।
होइन। त्यो त हुन्छ, त्यो हुन्छ। यो शुभ पोडकास्टमा अलिअलि पठाइदिनु
अर्जुन दाइले मलाई फेरि कस्तो राइट टाइममा हेल्प गर्नुहुन्छ क्या। अहिले पनि दाइले ठ्याक्क भाउजूलाई त्यहाँ गीतको कुरा निकालिदिनु भयो होइन, आज त कार्यक्रममा निकालिदिनु भयो, क्यामेरा बाहिर पनि दाइले मलाई कार्यक्रम पहिला पहिला ताप्लेजुङतिर जाँदाखेरि अभर परेको बेला पनि दाइले लास्ट यस्तो टाइमिङ चाहिँ दाइले मलाई
भाइ। भाइ होइन, भाइ बिचरा भरत भाइको विषयमा पनि दुई शब्द बोल्नु
बोलौँ बोलौँ ल,
ल
है हरि, अनि तिम्रो पालो आउँछ होला।
हुन्छ हुन्छ हुन्छ, हस् हस्।
हरि बोल्नै पाएको छैन बिचरा यहाँ।
हरिश दाइको पालो आएकै छैन दाइ।
अब दर्शकहरूले हरि सरलाई बोल्न किन नदिया भनिसकेको भयो।
होइन ठिक छ, तपाईँ सकेर जानु अनि म बोलाउँला नि त।
एडिटमा उहाँको मात्र हालौँला नि।
यसो गर्छु म बोल्ने जति बोलेर हिँड्छु, हरिको लिइरहनु।
तपाईँ सकेर जानु अनि म बोलाउँला नि पछि।
ल हरि बोलाइहाल, म
है
बोलाइहाल, बिल्ला भइहाल्छ।
यत्रो मन दुखाइ
तिमीहरूले सोध्दै उताबाट सोध्दै आउनु पर्ने हो नि त, यताबाट सोध्दै गएपछि त तिम्रो लास्टमै हो नि त पालो।
होइन,
फेरि कान छेउमा जानु।
त्यही त, ऊ पनि त्यहाँ छेउमा बसेको छ, यतै मात्रै सोध्छ के के।
होइन। ठिक
यसो भरतको चाहिँ, भरतको विषयको कुरा चाहिँ कस्तो नि,
ल ल हजुर।
यसो गरौँ, उता उतै गफ गर्दै गरौँ, हामी यता यतै। भाउजूलाई एकजना पुगेन, भाउजू
होइन, म सुन्छु, सुन्ने मान्छे पनि त चाहियो।
भाउजू उहाँ दाइसँग नेपालीसँग।
भाउजूको रियाक्सन मात्रै लिनु नि त्यहाँबाट यो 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 यो।
यता यता सुन्छु है।
भरतले ताप्लेजुङमा कार्यक्रम अर्गनाइज गरे भरतहरूको गाउँमा मिलेर, अनि कलाकारहरू लान पर्ने, काठमाडौँबाट कलाकार उहाँ ताप्लेजुङसम्म पुऱ्याउने उसको जिम्मा थियो। त्यहाँभित्र धेरै खालका घटनाहरू एकदम अभर परेर यहाँ आएर उहाँ इटरी पुगेपछि लगभग
अभर परे होला मेरो बोली बिग्दैन थियो दाइ। अब दाइ त दाइ
रुन मात्रै सकेका थिएन हाम्रो भाइ भरत। अनि के गर्ने त भने हाम्रो दुई सदस्य वार्ता भयो एउटा कुनातिर गएर र ल यसो गरौँ भनेपछि त्यो सूत्र लागेर अनि ताप्लेजुङसम्म पुगेर कार्यक्रम गर्नलाई त्यत्रो उत्साह गरेर गएको, पानी आइदियो।
पानी पर्दै मजा।
हाम्रोभन्दा अगाडि भाइको प्रस्तुति थियो।
भाइको प्रस्तुति राम्रो दामी नै गर्यो उसले त्यो बेलामा पनि होइन, राम्रो गरेको थियो। अनि त्यस पछाडि हाम्रो पालो आयो, पानी आयो। तर पानी आउँदाखेरि पनि उसको गाउँमा चाहिँ उसले यस्तो कन्भिन्स गराएको रहेछ त्यहाँ ताप्लेजुङको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई कि एकजना उठ्ने होइन है भनेर रहेछ।
छाता ओढेर।
सब छाता ओढेर पानीमा पनि प्रोग्राम हेर्नुभयो। तर दुःख गरेको प्रोग्राम हो त्यो,
के त्यही उसमा थियो होला होइन प्रोग्राम?
त्यही टोपीमै दाइहरू जहाँ जानुभएको थियो आर्मी ब्यारेकभित्रै।
आर्मीको, आर्मी ब्यारेकभित्रको, ब्यारेकभित्रको
अनि तर अर्जुन दाई नभएको म त्यति बेला भोलिको प्रोग्राम बिग्रिनेवाला थियो।
बिग्रिन्थ्यो।
अनि दाइले जस एकजना हाम्रो रेस्पेक्टेड दाई त्यति बेला अर्कै त्यो माहौलै अर्को थियो, अनि दाइले कन्भिन्स गराएर अनि गएर अनि प्रोग्राम गरेर फर्क्यो भने दाइ हामी तर रमाइलो भयो।
भाइको यस्तो पनि भयो, त्यो कार्यक्रममा लाग्ने बजेट चाहिँ बाटोमै सकियो। भाइ घाटामा गयो रुँदै। हाम्रो अहिले म सम्झिन्छु क्षितिज सरलाई। क्षितिज सरले जस भाइलाई सपोर्ट गर्नु धेरै माया गर्ने। ताप्लेजुङमा चाहिँ भाइको जस आफ्नै जिल्लामा भए पनि वास्ता गर्दैन नि त। त्यो बेलामा अब भरत भाइ स्ट्रगलकै पिरियडमा हो नि त, एकदम दुःख सङ्घर्ष गरेर दिनरात लागिरहेको मान्छे हो। अनि त्यो बेलामा पनि उसलाई चाहिँ त्यो गाउँमा ती दाजुहरूले सपोर्ट गरिदिएको कारण पनि मलाई खुसी लागेको थियो।
Thank you so much.
क्षितिज दाइलाई त मैले पनि भेटेको छु।
क्षितिज एकदम पोजिटिभ माइन्ड हो।
यो सुमन भाइ त लास्टै राम्रो रहेछ,
Harish दाईको पनि कुरा सुन्नु न दाइ, दाईहरूसँग
एकदमै राम्रो मान्छे नि उहाँ त।
अँ सुनौ,
जोडिनु भएको सुरुमा होइन, तपाईँ त झन् सीताराम दाईहरूसँगै पनि हुनुहुन्थ्यो, त्यो सानो सानो कुराहरू थाहा छ नि त मलाई, जस्तो दाईकै मुखबाट सुन्न खोजेको मैले चाहिँ होइन, केदार दाई सीताराम दाई स्क्रिप्ट राइटिङमा बस्दादेखि तपाईँलाई त्यो म पनि चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने रहर थियो होला, अथवा दाईहरूको कामहरू हेरेर सोचिराख्नु भएको थियो होला, केही सिक्न खोजिराख्नु भएको थियो होला, अनि कुमार दाई र अर्जुन दाई टक्क भेटिसकेपछि तपाईँहरूको बन्डिङ भयो होइन, त्यो कुराहरू दाईले नै सुनाइदिनु न, मजा आउँछ।
अब यो कुराहरू मैले योभन्दा अगाडिका धेरै अन्तर्वार्ताहरूमा पनि भनेकै छु होइन, धेरै कुरा त आइ नै सकेका छन्। त्यस्ता
देखाइदिनु न त।
ए यहीँ युट्युबमै छन्, हेर्दा भइगयो नि, यहीँ छन्, टन्नै छन्।
होइन अघिदेखि बोल्न पाइनँ बोल्न पाइनँ भनेको थियो, भनिसक्यो रहेछ त।
त्यही त। अब खासै नौलो प्रश्न चाहिँ होइन मेरा लागि यो, त्यही पनि अब सोधिसकेपछि कान्छाको इज्जतको लागि पनि मैले केही कुरा होइन।
बोलिदिनु पऱ्यो।
यस्तो हो, अब सीताराम दाईसँग केही समय बसेको म पहिला, त्यहीँबाट कलेज पनि पढ्थेँ अनि थापा गाउँमा बस्थेँ दाईसँग। त्यो बेलामा केदार दाई पनि त्यहीँ आउनुहुन्थ्यो, स्क्रिप्टको काम गर्नलाई थापा गाउँ नै आउनुहुन्थ्यो दाईसँग। अनि कुमार पनि त्यो बेलामा सँगै थियो, ऊ पनि कोलम्बस पढ्दै थियो, म आरआर पढ्थेँ। ऊ बिहान कलेज जान्थ्यो, म बेलुका कलेज जान्थेँ।
ए तपाईँहरूको त सम्बन्ध नै होइन कुमार दाइ र तपाईँहरूको?
अनि दिउँसो चाहिँ सम्बन्ध त्यस्तो नाजायज सम्बन्ध त होइन हाम्रो,
होइन,
यो खानेपानी नै हो कि यो
हो दाजु।
हजुर हजुर दादा, हो
जस पारिवारिक सम्बन्ध त्यस्तो खालको
हजुर। पारिवारिक भनेको तपाईँको सानीमाको छोरा चाहिँ दादा, खुलाउँ न प्रष्टै।
प्रष्टै त्यही नै हो, साइली र माइलीका छोराहरू छोराहरू।
स्पष्ट रूपमै नाता प्रमाणित गरौँ न आज।
अनि दाई केदार दाई पनि त्यहाँ आउनुहुन्थ्यो। केदार दाईले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, भाउजू केदार दाईको नाम लिएपछि मेरो गला गयो यार, के भयो
पानी पानी पानी
गला गयो होइन भाइ, केदार दाईको नाम लिएपछि अवरुद्ध भयो, गला अवरुद्ध भयो।
अवरुद्ध भयो।
पानी पानी दिन्छु।
केदार दाईले चाहिँ के भन्नुहुन्थ्यो भने, भन्नै भाउजू अलिकति गाह्रै भयो यार, सिनियरहरूको नाम लिने बित्तिकै यस्तो हुन्छ क्या। अनि स्क्रिप्टमा बस्नुहुन्थ्यो मेरी भाषाको, म चाहिँ अलिक कमै हाँस्ने मान्छे हो क्या होइन।
हजुर।
अहिले पनि म खासै हाँसेको छैन, तपाईँहरू भ्याक गलल्ल हाँस्दाखेरि पनि म हाँसेको छैन होइन।
हो
अनि म हरि हाँसेन भने दर्शक हाँस्दैन भन्नुहुन्थ्यो क्या लेख्दाखेरि।
ए
ए केदार दाइ
स्क्रिप्ट लेख्दाखेरि दाइ
म त्यहीँ छेउमै बसिरहेको हुन्थेँ नि त।
बिरबल जस्तै रहेछ यो।
तर योगदान त ठुलै हो त्यो।
बिरबल हाँसे पानी पर्छ भन्ने नि त पहिला।
अनि मलाई हँसाउन पनि उहाँहरूले मिहिनेत गर्नुभयो।
अहिले
मेरी भाषा राम्रो भयो, मेरी भाषा राम्रो हुनुको कारण त्यो पनि हो।
त्यो रहेछ नि त, अहिले बुझियो नि त।
म मरेन हाँस्ने, लेख्ने मान्छे मुर्छा परेर हाँसेका छन्, म हाँस्दै हाँस्दै। यो हाँसेन भने चाहिँ अझै मिहिनेत गर्नुभयो उहाँहरूले होइन।
हजुर।
त्यो भएर योगदान ठुलै छ। अनि त्यतापट्टिको कुरो त्यो हो, त्यसलाई त्यहीँ छोडिदिउँ होइन। जस दाईहरूसँग, केदार दाईसँग त्यो बेलामा पनि भेट भयो। मलाई केएम टेस्टीको मोमो पनि खुवाउनुहुन्थ्यो। दाईसँग एउटा स्प्लेन्डर बाइक थियो, बाइक थियो त्यो होला।
बाइक थियो कावासाकी होला सुरुमा त, त्यतिखेर पछि स्प्लेन्डर थियो।
अनि माथि केएम टेस्टीमा लगेर एक दिन मोमो पनि खुवाउनु भएको छ दाईले, त्यसको लागि पनि thank you Kedar दाई। अनि अब पछि अर्जुन दाईसँग कुमारसँग त पहिलादेखि नै सँगै थिएँ। अर्जुन दाईसँगको भेट चाहिँ अब त्यही हाम्रो पहिलोचोटि कान्तिपुरको क्यान्टिनमा अघि दाइले भन्नुभयो त्यही बेलामा भेट भयो। अनि त्यहाँदेखि म अब उहाँहरूसँग जोडिएर काम गरिरहेको छु।
पहिला त तपाईँ डान्सर हुनुहुन्थ्यो नि होइन दादा?
पहिला त डान्सर हो नि।
सुरुमा चाहिँ तपाईँलाई डान्सरै बन्न मन थियो?
मन चाहिँ डान्सरै बन्न थियो। म नाच्ने चाहिँ अब बच्चादेखि नै नाच्ने अनि बजाउने पनि होइन, अहिले पनि राम्रै बजाउँछु म। सोलमारी अनि डबका अनि बाँसुरी।
ए बजाउने चाहिँ के बजाउनुहुन्थ्यो त?
म गाउँमा चाहिँ बाँसुरी आफै बनाउँछु। अहिले पनि यहाँ भयो भनेदेखि म बनाइदिन्छु होइन। एउटा झिर चाहिन्छ, तातो झिर तताउने हो। अनि ढुङ्ग्रे बाँस भन्ने हुन्छ हाम्रोतिर, त्यो बाँस चाहिँ ठुलो हुन्छ, त्यसको हाँगा नै अर्को बाँस जत्रो हुन्छ क्या लगभग क्या, त्यसको हाँगा नै क्या।
हो,
अनि त्यो बाँसको हाँगाबाट चाहिँ बाँसुरी बनाउने हो। अनि बाँसुरी बनाउँथेँ पनि बजाउँथेँ पनि। अब गाउँमा त मैले बाँसुरीको धुन, बिरहका धुन बजाएर अब एकदम म रुवाउँथेँ नै म, किनभने बाख्रा हेर्न जाँदाखेरि बजाउने हो, बाख्रा रुन्थे मान्छे त
गाउँमै वर्ल्ड फेमस हुनु भइसकेको थियो।
सुन्न नसकेर कि
बाख्रा रुएर अब बाख्रा भोकै क्या, चर्नै नपाएर त्यो मेरो बाँसुरीको धुन सुनेर दिनभरि।
अगाउने।
अब अहिले पनि कहिले खसी बजारतिर लगेर बजाउनु बाँसुरी।
कृष्ण कृष्ण
अनि बाख्रा अगानन् भनेर पछि बाँसुरी बजाउन ब्यान गरिदिनु भयो घरमा।
ए
बाख्रा हो खाने भनेर
बाख्रा अल्मलियो नि त बाँसुरीको धुनमा, त्यहाँदेखि चाहिँ छोडिदिएँ, बाँसुरी बजाउनु छोडिदिएँ। त्यसपछि मादलतिर लागेँ म। मादल पनि राम्रो बजाउँथेँ, बुवाले सिकाउनु भएको मलाई मादल बजाउन चाहिँ। अनि पछि मादलको पनि खरी धेरै झर्न थाल्यो,
केही टिकेन।
धेरै बजाइयो क्या फेरि। अनि त्यो पनि छोडिदिएँ। अनि त्यसपछि नाच्थेँ। 5 कक्षामा हुँदाखेरि बिजुलीको तार तार भन्ने गीतमा नाचेर 4वटा लाली गुराँस कापी जितेको मैले।
लिगुराँस कापी खाता त्यो गातामा हुन्थ्यो नि त्यसको।
ए लाली, ठिक ठिक ठिक। हो,
58 पेजको हुन्थ्यो।
रिलेटिभ होला नि त तपाईँ, पातलो पातलो मान्छे, बिजुलीको तार भनेपछि नाच्नु नि तारै नाचे जस्तो।
त्यही त। अनि काठमाडौँ आएपछि चाहिँ डान्सतिर लाग्यो
काठमाडौँ कति सालमा आउनुभएको?
एकचोटिमा।
61 सालमा। ए, अनि त्यहाँपछि त तपाईँले धेरै म्युजिक भिडियोहरूमा काम गर्नुभएको भन्ने सुनेको।
त्यो थुप्रै 400-500वटामा
उद्देश्य चाहिँ के थियो दाइ? मोडलै हुनु थियो कि डान्स गरेरै बुढो हुन्छु भन्ने थियो कि के सोचेर चाहिँ नाचिरहनु भएको थियो त? नाच्नेको त त्यति धेरै भविष्य त थिएन, अहिले त गाह्रो गाह्रै छ।
हो। अब मोडल हुन्छु भनेर सोचेको थिएँ होइन।
हजुर
अनि त्यो एकदमै सोच्नै नहुने कुरा सोचिएछ जिन्दगीमा। त्यस्तो गल्ती अब मबाट हुँदैन जिन्दगीमा।
अबदेखि हुँदैन।
अनि पछि चाहिँ अब मोडल जत्तिकै थिएँ, तर म शङ्कर सर मेरो गुरु हो, शङ्कर विशी, उहाँको ठ्याक्कै पछाडि म हुन्थेँ।
हजुर।
त्यो भएर कपाल मेरो अलि यो चाउचाउ जस्तो थियो त्यो बेलामा। अनि ट्याक्कै मोडलको पछाडि बसेपछि लगभग मोडलभन्दा हाबी मै हुन्थेँ क्या।
ट्यालेन्ट त
कपालले गर्दाखेरि शङ्कर विशीलाई भन्दा बढी मलाई पनि देखिन्थ्यो क्या।
ए
अनि मोडल भए जत्तिकै हो त्यो पनि,
ठिकै हो, कपालकै कारणले चिन्यो भनौँ न मान्छेले।
कपालै कारणले।
त्यस पछाडि अनि एकैचोटि सिरियलमा हिँड्दै
त्यसपछि चाहिँ अब दाईहरूसँग भेट भयो। अनि अब सिस्नो पानी झ्याम्मै दाइले, अझ दाइले मात्रै सुरु गर्नुभयो सिस्नो पानी चाहिँ, पछि कुमार त पछि जोडिया हो।
ए
दाइले अगाडिदेखि नै गरिराख्नु भएको थियो सिस्नो पानी। एनटिभी प्लसमा थियो होला होइन दाइ?
होइन, एनटिभी प्लसमा त तिम्रो 91 92 भागसम्म एनटिभी प्लसमा गरे हो।
एनटिभीमै थियो क्यारे, गरेर एनटिभीमा भर्खरै आएको
त्यसपछि अनि नेपाल टेलिभिजनमा एनटिभी प्लस छोडेर नेपाल टेलिभिजनमा त्यो नेपाल टेलिभिजनमा टेन्डर सिस्टम हुन्छ, अनि त्यो टेन्डर बिट गरेर टेन्डर पारेर अनि त्यहाँ प्रोग्राम गरे हो।
मैले हेरेको थिएँ सिस्नो पानी ऊ बेला पनि त्यो भर्खर भर्खर टिभी आएको थियो, अनि त्यतिखेर तपाईँ थोरै यङ देखिनुहुन्न थियो, अहिले त पाँडे त बुढै देखिन्छ नि त होइन, तर एकदमै ए
थियो। दाइको त्यतिखेर ऊ जुङ्गा राखेर गरे नि, दारी जुङ्गै थिएन।
मेरो जुङ्गाको रेखी नै आएको थिएन, दारी जुङ्गै आएको थिएन।
ए
त्यहाँ
अनि पछि जुङ्गा टाँसेर गरे हो। अनि पछि दारी आउँछ अरे भनेर हल्ला सुनायो। अनि ब्लेडले नायो नि खुर्किन थालेपछि आएको पनि हेर न, यो बेला नभई आएको चिज यस्तो हुन्छ है।
ए
मेरो चाहिँ दाइहरूसँग जोडिए तापनि अब पख नि त एकछिन, कस्तो कहाँबाट भनेर उतै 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 लागि परेको छ, लागि परेको छ, कहाँबाट भनेको छ, दाई भनेको छ।
त्यो चाहिँ दादा कहाँबाट? हजुर, ए ओके ओके।
ल न हरिलाई रड्छु नि, फेरि बोल्न देऊ नि यार।
त्यही त
भर्खर उसले उसको
पोडकास्टमा म फेरि छाडा बोलिदिन्छु है फेरि, पोडकास्टमा त मिल्छ नि त फेरि, हल्का त दिन मिल्छ नि त फेरि होइन।
भाउजूको इज्जत राख न, छाडा बोल्नु हुन्न, भाउजू हुनुहुन्छ, भाउजू भनेको आमा हो।
होइन पोडकास्ट हो नि त होइन।
पोडकास्ट हो नि त मिल्छ।
अब उहाँले पोडकास्टमै बोल्नुहुन्छ भने मैले के भन्नु छ र?
भाउजू सरी।
होइन तपाईँले भने उहाँले बोल्नुहुन्छ भने म पनि बोलिदिन्छु भनिदिनु
हजारौँ, मभन्दा हजारौँ लाखौँ दर्शक हुनुहुन्छ, आमा म बोल्दिनँ।
हो। अनि
दादा दादा प्लिज दादा।
हजुर। अनि म चाहिँ खासमा फेरि अगाडि खेल्ने भनेर जोडिया चाहिँ त्यसरी जोडिया होइन दाइहरूसँग। म चाहिँ सिस्नो पानी पनि मैले लकले नै खेल्न पाएको, भद्रगोल पनि लकले खेल्न पाएको क्या मैले चाहिँ। अनि सिस्नो पानीमा पनि म डान्स गर्ने भएको हिसाबले स्लो मोसन गर्थेँ नि त पहिलादेखि नै। अनि ल नि त यो स्लो मोसन पनि अलिकति नयाँ हुन्छ भन्ने हिसाबले दाइहरूले त्यहाँ मौका दिनुभयो। अनि त्यसरी स्लो मोसन सुरु भयो। पछि भद्रगोलमा त म नाम लिस्टमै थिइनँ कलाकारको।
ए
भद्रगोलको डमी खिच्दाखेरि त म अब दाइहरूलाई सपोर्ट गर्नलाई, अब हेर्नलाई, सिक्नलाई सपोर्ट त के गर्नु, अब मैले त्यही पनि म आफू पनि धेरै कुरा सिक्छु भनेर म भोटे पुगेको।
यस्तो हो, अब मतदाता नावलीमा पनि 18 वर्ष पुगेपछि नागरिकता भएको मात्रै हुन्छ नि त। भाइ अलि सानै थियो।
अनि एकजना हुनुहुन्थ्यो क्या, जिग्री कलेज पढ्ने हुन्थ्यो भद्रगोलको सुरुको एक भाग दुई भागमा चाहिँ उसको कलेजको स्टोरी छ नि त जिग्रीको। अनि कलेजमा एउटा साथी चाहिएको थियो क्यारेक्टर जिग्रीलाई। त्यसमा चाहिँ एकजना राम्रै कलाकार, अब त्यतिखेर त म अहिले उहाँलाई त्यति साह्रो चिन्दिनँ, त्यतिखेर चाहिँ जानुभएको थियो, राम्रो अभिनय गर्नुहुन्छ भनेर पुग्नु भएको थियो। अनि कलेजको त्यो सिन हुँदाखेरि दाइले खिचिराख्नु भएको थियो, टेक लिइराख्नु भएको थियो। उहाँ खोइ किन हो अलिकति बढी नर्भस हुनुभयो क्या त्यहाँ, नर्भस हुनुभयो, उहाँले टेकै दिन सक्नु भएन। टेकै कति 18-20 टेक भइसकेको थियो, अनि टेकै हुनै सकेन क्या उहाँको। अनि 18-20 टेकै भयो, उहाँले त्यो बोल्नै सक्नु भएन।
18-20 टेक।
अनि अब दाइले खिच्ने मान्छेलाई फेरि अलिक प्रेसर पनि हुन्छ होइन, धेरै कुरा हुन्छ नि त। अनि अर्जुन दाइले यसो गरौँ, तिमी अहिले अर्को कुनैमा गरौँला, यसमा चाहिँ भाइलाई गराउनु पऱ्यो, ड्रेस खोलेर देऊ त भन्नुभयो। अनि मैले तुरन्त उसले लगाएको लुगा मैले लाएर गरेँ क्या। अनि त्यसरी सुरु भएको।
त्यो भागमा फेरि भाइको नाम दुम्सी हो नि त,
ए हो, कक्रोच थियो होइन, दुम्सी थियो।
कक्रोच पनि भनेको छैन, कक्रोच पनि भनेको थिएन,
दुम्सी दुम्सी हो। त्यही लुगा अब भाइले लगाउनु, भाइलाई फाप्यो भनौँ न त्यो लुगा।
तर अर्जुन दाईसँग हल्का डर चाहिँ लाग्थ्यो मलाई नि।
भरत आउँदाखेरि चाहिँ त्यो त्यतिकै डराउने क्या भरत,
होइन दाइ, मलाई फेरि क्यामेरा पछाडि चाहिँ तपाईँ साथी जस्तै हुनुहुन्छ होइन, अब तपाईँ हामी यति मिल्छौँ, जब क्यामेरा ओपन गर्नुभयो तपाईँ हुनुहुन्थ्यो भने अनि त्यस पछाडि चाहिँ डर लाग्यो क्या।
त्यतिकै डराउने। अब क्यामेरामा काम एउटा के डनको रोल गराउँदाखेरि भरतले
तापले डन्नी दाइ
ताप्ले डनको गरे हो नि त।
ताप्ले डन गर्यो होइन। पछि पहिला त एउटा उसको भरतले गरेको एउटा भाग चाहिँ सुपर हिट भयो, त्यो जुन पाँडेको कटेजमा कोठा भाडामा बस्ने
पाँडेको घटना।
ए हो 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 हो, त्यो हामीले हेरेको थियौँ।
ऊ विद्यार्थी, म घरबेटी,
हो
त्यस बेला त अन्त यो अनि 3 दिन दुखेको त।
ऊ तल भाडामा बस्ने, माथि घरबेटी होइन, अनि म
मेरो त्यो
त्यो त अहिले पनि पठाउँछन् दाइ मलाई क्लिपहरू।
घरबेटी। अनि माथि छानाबाट हेर्ने, दुई जोर चप्पल त्यो ढोकामा देख्ने बित्तिकै तल ओर्लेर को ल्याइस् मान्छे भनेर टर्चर दिइहाल्ने खालको एउटा घरबेटी र डेरावालको थियो हाम्रो।
हो
पछि त्यो आगो लाउने सिनमा एउटा भाइको पुरै डढेर अनि हस्पिटल पनि कुदाइयो नि त हामीले। त्यो भरतको त्यो भाग चाहिँ धेरै भयङ्कर राम्रो भएको हो।
त्यो पनि दाइ। अनि अर्को चाहिँ
त्यो अनि त्यो दसैँको वाला भान्जाको
मामा
दसैँको बेलामा पाँडेको घरमा मामा, पाँडे मामा हुनुहुन्छ, अनि त्यहाँ चाहिँ भान्जा भएर जाँदाखेरि तपाईँहरूले पछाडिबाट रेडियोबाट अर्कै आवाज निकालेर अनि त्यो के अरे दक्षिणा दिन मिल्दैन धेरै भनेर त्यो गर्नेवाला सिन थियो नि, त्यो
हो।
त्यो थियो होइन।
पनि दामी छ।
त्यसमा चाहिँ अहिले पनि तपाईँको भरत
रेडियो बजाउने हो क्या कान्छा त्यसमा। तिमीलाई टिको लाउने बेलामा जयन्तीले यतापट्टि बसेर रेडियोमा
ठ्याक्क रेडियो छ।
दसैँमा यतिभन्दा बढी दक्षिणा दियो भने कारवाही गरिनेछ भनेर त्यो रेडियोमा समाचार आउने
समाचार बजाइदिने हो क्या।
त्यो त अहिले दसैँमा त मलाई क्लिप पठाउँछन् मान्छेहरूले।
होइन। यस्तो तिमी त्यो कमेडी च्याम्पियनमा कन्टेस्टेड भएर भाग लिँदै गर्दाखेरि पनि त्यो चिजले धेरै राम्रो काम गरेको थियो।
हो नि, हो नि।
पाँडेको भान्जो हो यो भनेर अहिले कहिलेकाहीँ अरू भान्जोलाई हामीले कहिलेकाहीँ भान्जो भनेर खेलायौँ, कुनै चाडपर्वमा टिकाटालो गर्न आएको यताउता पाँडेको भान्जो भनेर गऱ्यौँ भने भरतमुनि पौडेल चाहिँ कहाँ हराएर यो भान्जो लिएर आएको भनेर अहिले पनि त्यो छाप परेको छ क्या मान्छेहरूलाई।
मेरो पनि तिहारको बेला परेर म लकी भएको हो नि त। अहिले पनि मलाई तिहारको बेलाको त्यो आउँछ, त्यो तिहार आउने पछि त्यो चलिहाल्छ।
तिहारको फेरि तिहारको हामीले तिमी आउँदाखेरि चाहिँ नयाँ गरेको थियौँ नि त। जस्तै यिनीहरूले आएर देउसी खेल्दै हुन्छ कटेजमा होइन, बलिराजाले पठाएको भन्छ नि त आएर। अब हेर्दा त सही हो नि त, कहाँबाट पठायो त बलिराजा, कहाँ छ?
हो, यो घर कत्रो दरबार जत्रो भन्ने
अब त्यो पाँडेको कटेजमा आएर यो घर कत्रो दरबार जत्रो भनेर देउसी खेलेपछि अनि उसलाई मैले कुट्ने सिन थियो क्या,
त्यो शिवु दाइ,
हो।
शिवु दाइ ऊ
यो घर कहाँबाट कुन एङ्गलबाट चाहिँ तैँले दरबार जत्रो देखिन्छ।
न्यायोचितै छ कुटाइ त,
अनि
तर भद्रगोल खेल,
खाने सिन थियो त्यहाँ होइन।
रातो माटो चिप्लो बाटो लड्दै आयौँ पढ्दै आयौँ भनेर
खोइ धुलो खै भन्ने दिइहाल्ने
पानी नै परेको छैन त वया देउसी खाएर के खेलेर हुन्छ त भनेर।
तर
होइन। त्यो नर्भसनेसले पनि हो क्या।
भद्रगोल खेल्दाखेरि जस भद्रगोलभरिमा जस मेजर आर्टिस्ट बाहेक जति अरू रोल अरू आर्टिस्टले पाउँथे नि त्यहाँनिर, म जस्तो त धेरैजना थियो नि त। एकचोटि पवन पनि आएको थियो खासमा होइन, तर सबैभन्दा बढी चाहिँ मेजर आर्टिस्टभन्दा बाहेक सबैभन्दा बढी रोल खेल्ने मान्छे म हो।
हो भरतले,
जहिले पनि मैले नै मै फर्स्ट प्रायोरिटीमा हुन्थेँ।
तपाईँको निरन्तरतै 8 वर्षसम्म थियो नि त लगभग।
अनि होइन दाइहरूसँग जोडिएको त त्यहाँ त 2 वर्ष जस्तो
अनि भरतले यस्तो
त्यो चाहिँ किन पनि भएको भने एभरेस्टको मोमो बोकाइले पनि त्यो
ए
भरतलाई हामी स्क्रिप्ट लेख्दै गर्दाखेरि कुमार
सबै यो पोलहरू
हजुर
सर हामी हरि हुँदाखेरि भरतलाई अब फोन गर्ने हो हामीले होइन। भरत त्यहीँ चाबेलमा रेडियोमा काम गर्थ्यो नि त भरतले। अनि मनोज गजुरेल दाईसँग मिलेर मनोज गजुरेल दाईको कामहरू गर्थ्यो भाइले। अनि हामीले अब सजिलो को त हाम्रो भाइ भन्दाखेरि भरतलाई मोमो ल्याउनु लाउने भनेर एभरेस्टको मोमो धेरै खुवाएन बिचरा, धेरै मोमो।
मोमो पकाइले पनि खुवाएँ।
होइन, म काठमाडौँ आउँदाखेरि दाइले त्यही त गफ दिनुहुन्थ्यो नि, जिग्री के अरे बले कक्रोच यहीँ आएर सुत्ने कान्छा मैसँग, त्यस्तो राम्रो सम्बन्ध छ। अर्जुन दाईसँग पनि मेरो राम्रो कुराकानी हुन्छ भनेर होइन, दाईले पुरै त्यो
होइन म त्यो अफिसमा त म पनि गएको छु, म बस्नु चाहिँ बसेको छैन भरतको अफिसमा, तर जानु चाहिँ धेरैचोटि पनि गएको।
कोठा भाडामा लाउने मान्छेले एडभोकेट गरे जस्तो गरे।
होइन नि दाइ, त्यसो नभन्दाखेरि त त्यति बेला माहौल अब थाहा थिएन नि त, यसरी अलिक व्यावहारिक भएर गफ गर्नुपर्छ भन्ने लाग्दैन थियो नि त। जे चाहिँ हो त्यही, कक्रोच दाइ आउनुहुन्छ, बले दाइ आउनुहुन्छ, यहीँ सुत्ने हो भनेपछि त अब विश्वास म प्रति भयो नि त उसको।
होइन। म त सुतेकै छु नि त फेरि धेरै।
होइन त्यो यस्तो फेरि म चाहिँ के भने पहिला पनि त्यही हो, अहिले भएको कुरो जे हो त्यही भन्ने हो क्या, किन त्यसलाई बुटा भर्नुपर्ने जरुरतै छैन नि।
हो,
अनि दर्शकलाई चाहिँ फेरि कस्तो भने यस्तो चिजहरू सुन्न हेर्न मनपर्छ क्या। अनि को हो त, किन हो त, कसरी हो त सम्बन्ध, कसरी जस्तै भए पनि अब सुमन, भरत, हाम्रो पवन खतिवडा जति पनि अब हामी भद्रगोल गर्दै गर्दाखेरि भेट भएको हो नि त। त्यो बेला भद्रगोल भनेको हाम्रो पनि नयाँ हो, भाइहरूको लागि पनि नयाँ हो होइन।
हाम्रो लागि मोटिभेसन नै त्यही त थियो नि त, टिभीमा आउने मनपर्ने सिरियलै त्यही थियो।
अनि काम गर्दाखेरि त्यही हो अब राम्रो, अब किनभने त्यही त हो नि, तपाईँहरू पनि त्यो बेलादेखि लागि नै रहनुभयो, भरत भाइ पनि लागि नै रह्यो। अझ भरत भाइको त च्याम्पियनको यात्रा उसले झन् राम्रो भयो, तिम्रो पनि त्यो राम्रो भयो होइन।
ऊ ठिक्कै निक्लेको थियो, सबै उसको then छ जस।
काठमाडौँमा म टेक्ने बित्तिकै त्यही सुटिङमै भेट भएको दाइसँग होइन।
हाम्रो त तपाईँहरूको सिरियलमा भेट भएको नि दाइ, सुमन र मेरो फर्स्ट टाइमै।
दुईजनाको हाम्रो भद्रगोलमै फर्स्ट टाइम भेट भयो क्या हाम्रो दुईजनाको त्यहीँ हो।
तर पवन त उभिनीमा मात्रै थियो, उसको डायलग साइलग
एउटा खाता बोकेर उभिनेमा थियो। तर
होइन,
थिएन।
फर्स्ट दिन त
दाइ
ऊ ग्यासको लाइनमा हो, ग्यासको लाइनमा बस्नेवाला हो जस्तो लाग्छ।
मेरो नि काका नमस्ते थियो हो पाएको। हजुर
ग्यासको लाइन कि त्यस्तै केमा थियो,
मोमो बोकाइले भन्नुभयो दाइले, तर होइन
होइन, पवन चाहिँ त्यो ग्यासको सिलिन्डरको लाइन बस्नुपर्ने थियो कि एकचोटि ग्यास सर्ट हुँदाखेरि ए हो।
त्यो चाहिँ दाइ सेकेन्ड टाइम हो। फर्स्ट टाइम चाहिँ एउटा के
अनि त्यतिखेर
खाता कि के बोकेर
यस्तो खाता बोकेर बस्ने थियो, अनि अर्जुन दाइले चाहिँ पछाडि त्यो हलचल नगर्नु ल, त्यो ठ्याक्कै त्यही नै हो क्यारेक्टरै त्यस्तै हो भन्नुभएको थियो। पवनले यस्तो यस्तो गरेर बिग्रिएको पनि थियो क्या त्यहाँ। फेरि त्यही दिन चाहिँ फेरि सबैभन्दा फर्स्टमा तपाईँ आउनुभएको थियो, अनि कुमार दाई चाहिँ अलिक ढिलो आउनुभएको के थियो, अनि तपाईँले नै चाहिँ गरिराख्नु भएको थियो क्या त्यति बेला। तपाईँ नभएको भए चाहिँ म त्यो डाइलेक्ट फर्रै बोल्ने रहेछु होइन। ठ्याक्कै ल भरत ल पहिला पहिला उता उताको सर्ट हानेर आउँ भन्नु हो, 8 टेक हान्न गएको केही भनेर रिसाउनु त भएको थिएन, त मलाई नै दाइ रिसाउनु भइसक्यो होला भनेर मनकै बाग्ले
सातै गएको थियो
ओभर थिङ्किङ गरेर।
खाएर भरत यार भन न भाइ यो भन न भन्नुहुन्छ दाइ
ठिक ठिक।
होइन मरे अब शब्दै फुटाउँदैन त, अनि के गर्ने
होइन। फेरि कस्तो खालको डायलग थियो नि, मामाको घरबाट मासु ल्याएर त्यस्तै मसँग जोडिएको चिज थियो क्या लगातार।
ए
अनि कस्तो अप्ठ्यारो भएर रातो पिरो भएर दाइ पसिना चिटचिटी आइसक्यो, तपाईँको अनि अनुहार हेर्छु गाली खान्छु जस्तो लाग्न थाल्यो। त्यसरी त मासु मासु भने जस्तो भइसक्यो क्या त्यहाँ त।
कुटाइ खाने भन्ने मलाई थाहा थिएन क्या त्यहाँ चाहिँ फेरि होइन। कुटाइ त अब खाँदै यतापट्टिबाट पालो आइसक्यो है, त कहाँ लड्दै पढ्दै आएको अरे भन्नु, त्यसले भेट्यो होइन। खोइ तेरो त्यो दरबार जत्रो घर भन्ने यत्रो मलाई हेप्ने भन्नु, त्यसले भेट्यो होइन। ठ्याक्क म बाटोमा आइपुग्नु भयो, मलाई त्यहाँबाट भाग्ने भन्ने चाहिँ थाहा थिएन। एक परो यता यता हेरेर म आफै भागेको हो क्या, त्यो भाग्ने भनेकै थिएन। त्यहाँपछि त लगातार पालै पालो भागेँ,
होइन। त्यो स्क्रिप्टमा भाग्ने थिएन,
म भागेको हो क्या।
त्यो तिमीले कुटाइ खाएर भाग्यौ नि, त्यसपछि त्यो स्क्रिप्टै तिमीले चेन्ज गरिदियौ क्या।
राम्रै गफ थियो अहिले चाहिँ।
होइन हो, साँच्चै हो, साँच्चै हो, पक्का हो त्यो कुरा।
हो अरे दाइ, अस्ति मलाई नै आएर सुनाइरहेको थियो।
त्यो छ अब छाप राम्रै छोड्या हो सुमनले त्यो बेलामा,
होइन, त्यो हुनसक्छ त्यो।
छाप
छाप त तपाईँले छोड्नुभयो,
त्यो पिटाइ खाएर।
छाप राम्रै छोड्या, त्यही भएर चिने हो नि। अब
म त
मैले नि कुटेको छु, मैले
कान रातो भयो त्यही सम्झिने नि।
भाउजूले कुट्या छ,
कुटेको छु, कहिले बिर्सिन्न म।
ए हो, तपाईँले नै हान्नु पर्ने सिनमा कुन सिनमा के पऱ्यो त्यो?
पुरा निलो भएको म भद्रगोल गर्दैखेरि हो, मलाई चाहिँ छापै थियो यहाँ।
निलै हुने गरी कुट्नु भयो।
हो र दाइ झापड
भाउजूले त अब गइरहेको मान्छे डड्याम्मै त नहान्ला भन्ने भएर मैले गरेको थिएँ, नेचुरल गर्नु है भाउजू भनिरहेको थिएँ।
नेचुरल हान्नु पनि भनिसकेको थियो हजुर, है ड्याममै दिएँ, थुचुक्कै बस्यो।
यस्तो हान्नुभयो कि अब त्यो कुरै नगरौँ क्या,
नेचुरल पनि यति नेचुरल कि अब होइन।
ठुलै नेचुरल गरेर
अर्जुन दाइले तर एकचोटि मलाई पनि भन्नुभएको थियो, त्यो गोरेको सुनकाण्ड आएको थियो नि दाइ,
पछि हान्न चाहिँ हाने, डर लाग्यो, बेसरी डर लाग्यो पछि।
हो।
त्यति बेला लौरोले हान्नुपर्ने थियो, मैले बिस्तारै हान्दाखेरि तपाईँले कस्तो कान्छा मिल्दै मिलेन भन्नुभयो।
होइन, मैले भरतले गरेर त्यो बेला चाहिँ म के भन्छु भने भरतले मलाई हान्यो, अब दाइ रिसाउँछ, यसले मलाई गाली गर्छ भनेर उसले बिचरा डराइ डराइ छ्यासो पार्यो। अनि मैले उसलाई हानेँ, फेरि यसरी हान्ने भनेर स्वाट्ट हाने। त्यसपछि त के चाहियो उसलाई, यस्तो हान्यो यस्तो हान्यो भाइ अलिक कम चाहिँ गरिदिए भाइ, हाने चाहिँ ठिक छ त्यस्तो।
रिस फेर रिस फेर।
किनभने त्यो अब मजा नै अर्कै आउँछ नि त त्यसमा। अब तपाईँको होइन त्यसमा त्यो कामको पिरियडमा गर्ने एक्टिभिटिजहरू भनेको चाहिँ त्यो रेसिपीले हुँदैन क्या।
झन् मेमोरी दामी लाग्छ क्या दाइ, अहिले त्यो सम्झिँदा झन् रमाइलो लाग्छ क्या हामीलाई।
त्यो बेला चाहिँ मान्छेलाई क्षणिक रूपमा यसले मलाई रिसले हान्यो के होला, रिस त किन रिसाउनु होइन, को कहाँको को कहाँ, म कहाँको, भाइ कहाँको, तिमी कहाँको, भाउजू कहाँको, हरिभाइ कहाँको।
किन रिसाउने र त्यतिखेर त झन् हामीलाई त चिनाइ पनि थिएन, हामी चाहिँ किन रिसाउनु।
तर हामीले काम जुन चिजलाई हामीले नाटेश्वरीको पूजा गर्छौँ, नाटेश्वरीको आशीर्वाद, सरस्वती माताको वरदान लिएर काम गर्छौँ र त्यो हेर्ने दर्शकहरूलाई चाहिँ यसले कुटेको हो भन्ने त देखिनु पऱ्यो नि त। त्यस कुटेको हो भनेर देखिनलाई त कि प्रोफेसनल आर्टिस्ट हुनु पऱ्यो त्यसलाई नाटकीय ढङ्गबाट गर्नलाई। हामी सबै र मान्छे भइसकेपछि त हामीले रियल गरिदिँदा के चाहिँ बिग्रियो त, एकछिन त दुख्ने हो, अङ्गभङ्ग त हुने होइन।
होइन होइन,
त्यो भएको कारणले गर्दा राम्रै गरौँ न भनेर हो। अब हाम्रो त खुट्टा पनि भाँचिएको छ, यो गर्दनै गएर माटोमा जोतिएको छ मेरो त।
कुन सिन गर्दा खुट्टै भाँचिने गायो माटोमा।
भद्रगोलको पहिलो फर्स्ट एपिसोडको डमी खिच्दैमा म भोटेचौरमा तिन कानला नाङ्न पर्ने सिन थियो। अनि तिन कानला एकैचोटि फराल्ने भएको, गएर कन्ट्रोल नभएर यो टाउको गएर आलुबारीमा जोतिएर गर्दनैभित्र छिरेको छ।
राम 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 अँध्यारो होला।
त्यो यस्तो त्यो टाउकोले जोतिएर यता फर्केको थियो भने गर्दन भाँचिन्थ्यो। त्यो बेलामा जोगियो।
आलुबारी जोत्यो टाउकाले।
त्यो बेलामा टाउको जोगिएकाले आज
साथै हरि सरको एकचोटि
मेरो यहाँ काटेको छ, यहाँदेखि यहाँसम्म 5वटा टाँका हानेको छ
9 कि कति टाँका लगाएको,
तपाईँको त त्यो तीरको पनि भिडियो भाइरल भएको थियो नि त वर्षैको अरे होइन?
हातमा। तिरमा पनि तिरको पनि झन्डै आँखा
बबिन दाई आइकन हो त्यो त।
तिरको अस्तिको हो झन् आँखामा लागेको।
टाँका त हजुरलाई नि यहाँ त
अर्को मेरो यहाँ टाउकोमा यहाँबाट यहाँसम्म मेरो 6 टाँका लगाएको अस्ति भर्खर।
हो र?
के भयो?
सकिगयो नि गर्दा यसरी
टाउकोमा जिग्रीले अब कुमार सरले टेक लिँदै हुनुहुन्थ्यो, मेरो त्यस्तै के सिन थियो, भाउजूले हान्ने, भाउजूले त्यो दुध बेच्न लाने क्यान हुन्छ नि त्यो सिल्भरको, त्यो सिलाबरको त्यो क्यानले चाहिँ हान्न पर्ने थियो दुधको क्यानले।
मैले हान्ने थियो, क्यानले हान्ने थियो, क्यानले हान्ने थियो।
म ढोकाबाट के के भन्दै थिएँ, भित्रबाट हान्ने सिनमा भित्रबाट त क्यामेराको उताबाट क्यानले हान्न पर्ने सिनमा कुमार सरले हानिदिनु भएको थियो। त्यो क्यानको टुप्पोले ड्याम्मै काटेर एकैछिनमा कपाल बिग्रियो, बहिनी बोलाउनु।
त्यही भएर अस्तिको एपिसोडमा डिभोर्स गरे त होइन नि?
होइन
यो अलि अगाडि नै हो, अलि अगाडि नै हो त्यो,
ए
अलि अगाडि हो, अब लगभग
अलि अगाडि।
4 वर्ष अगाडि भयो, 4 वर्ष भयो, 3-4 वर्ष
2-3 वर्षै अगाडि हो त्यो। यहाँ टाँका लगाएको छ, त्यही टाँका लगाएपछि त यो कपाल झऱ्यो नि होइन।
सुरु सुरुमै हो, सकेको नि सुरु सुरुमै।
अहिले आएर अब टाँकालाई दोष क्या,
हो ल यहाँ क्यामेरा एउटा क्यामेराले क्लोज काट, यहाँ टाँकाले झऱ्यो होइन त म भन्छु।
टाँका हानेर कपाल झरेको भन्ने त्यही त,
यहाँ त टाँका हानेको थिएन नि त होइन,
कहाँ यहाँ यो पनि झरेको छ मेरो।
यहाँनिर त टाँका हानेको थिएन दाइको।
त्यो त टेन्सनले होला।
अहिलेसम्म गतिलोसँग ऐना पनि हेरेर हिँड्छु, यहाँ पनि झरेको छ कपाल।
झरेको छ नि त्यहाँ काँचहरू त छामेर थाहा भइहाल्छ नि।
ठिक छ होइन? यस्तो हो, अब अहिले कस्तो भने कपाल झर्नेहरूले त्यो कपाल हालेर हिँड्नेहरू छ नि त चलन अनि
छ दाइ।
पछि नेचुरल
तर मैले चाहिँ हालेको छैन, किनभने अब मलाई कसैले म्युजिक भिडियो खेल्न नि बोलाउँदैन होइन।
ल।
मलाई कुनै पनि सिनेमामा तपाईँ हिरो बन्नु पऱ्यो भने अहिलेसम्म भने पनि छैन। म पाँडे रोल गर्ने मान्छे हो, पाँडे नै गरिरहेको छु। मलाई झन् मेरो शारीरिक स्ट्रक्चरहरू यो छाला जति चाउरी पऱ्यो मलाई त्यति खुसी लाग्छ होइन, कपाल जति
ए आखिर बुढोकै रोल हो भनेर।
नेचुरल आउँछ नि त।
झऱ्यो त्यति खुसी लाग्छ। किन जिन्दगी नै बुढोको रोल खेलेर बित्ने भयो भनेपछि झन्डै झन्डै 10-12 वर्षसम्म यही क्यारेक्टरबाट यो मान्छेहरूले हेर्ने मान्छेले मजा लिइरहेछ भने
पाहाडे त आइकोनिक लेजेन्डरी नै भयो नि अब नेपालको चाहिँ वान अफ the best.
होइन, 10 वर्षसम्म एउटै क्यारेक्टर गर्दा गर्दा अब त्यही चिजमा इरिटेट भएको छैन मान्छे, मन पराइरहेछ भने मलाई अब यो अघि तल बहिनीले मेकअप गर्दा पनि मलाई कस्तो कस्तो लागिरहेको थियो क्या, चिटिक्क देखिनै मन लाग्दैन होइन, किन किन अब
हो, चिटिक्क त हुनु नै हुन्न।
यहाँ म पाडेकै लुगा लाएर आउनु मन थियो क्या मलाई, भाइहरूले अब त्यो भनेनन्।
ओहो त्यो ओहो भन्दा चाहिँ लाँदै आउने जस्तो दाजु फेरि लाएर ठ्याक्क टोपी सोपी लाएर ल नि त भनेर बसि नै हाल्ने जस्तो नि।
होइन, फेरि यस्तो हो, मैले त्यो लाएर नआएको कारण चाहिँ दुइटै केटाहरू होपलेस होला भनेर हो नि त।
त्यो चाहिँ हुनसक्छ ल।
हो, त्यो त हो, त्यो त अनुभवै छ।
होपलेस भएर एक शब्दै बोल्नै बोली नै फुटाएन भने त पोडकास्ट बिग्रियो, अनि त्यो भएर हो।
पछिल्लो अभिव्यक्तिले चाहिँ हामी विश्वस्त भयौँ।
स्वीकार्यो।
अभिव्यक्ति
दादा त्यो पाँडेको क्यारेक्टर चाहिँ तपाईँले कहाँबाट मोटिभेट लिएर कसरी सोचेर
मलाई नसोध्नु धेरै कुरा यार,
सोध है, सोध है भाइ, भाइ सोधै सोध।
होइन ठिकै छ क्या
हेत्तेरिका मन दुईजना हेर त यहाँ कि मलाई सिङ्गल बोलाउनु पर्छ,
एकछिन पछाडि यही क्वेसन सोध्ने नि त।
मजा आउँछ नि।
कति चिज सोध्न मन रहेछ क्या बिचरा उसलाई क्या।
उसलाई फेरि सबै थाहा छ क्या। अब
होइन, त्यो सुरुमा मोटिभेट गरेर कहाँबाट लिनुभयो? तपाईँकै जुङ्गा नआएको कुरा मलाई कसरी थाहा हुन्छ?
त्यो कहीँबाट पनि लिए होइन, त्यो यस्तो हुन्छ कि भाइ, यो पोडकास्ट तिमीहरूले अब सो गर्ने भन्दाखेरि पनि यो सो गर्ने बेलामा चाहिँ यति धेरै यसरी गर्छु भन्ने त थिएन होला नि त। सुरुमै यही प्लान हो त होइन नि,
केही न केही त थियो। जस्तै अब दले दाइ नै मेरो पनि त्यस्तो त थिएन भन्न खोजेको।
थिएन नि। त्यो गर्दै जाँदाखेरि बन्ने हो नि त, गर्दै जाँदाखेरि बन्ने हो। जस्तै भरतको पारस शाहको भरतले गर्छु भन्ने दिमागमा कहिले थियो होला त?
पारसको भिडियो आएपछि भयो होला त्यो त।
होइन होइन, पहिला पहिला गर्दाखेरि म पारसकोबाट गरेर, अनि त्यो उसको त अझ सबभन्दा बढी डेरावाल, त्यो कोठा भाडाकोवाला,
पहिला त थाहा थिएन।
हो,
टिङटङवाला
टिङटङवाला।
त्यो थिएन नि त।
टिङटङ।
त्यो गर्दै जाँदाखेरि आउने चिजहरू हो क्या।
ठिक ठिक ठिक।
जस्तै पाँडेको जस्तै कन्सेप्चुअलमा अब मान्छे ऊ यहाँ अगाडि अब हाम्रो बसिरहनु भएको छ नि ल्यापटपमा, उहाँको क्यारेक्टर सोचेर बनायो भने बिग्रिन्छ नि त, कि उहाँ नै हुनु पऱ्यो होइन। अनि उहीँ भएको व्यक्तिगत जे नेचुरलमा भएको मान्छेको क्यारेक्टर बनायो भने के मिल्दैन, मिल्दैन नि त।
त्यसो भए त्यो घटित भएको हो आफै।
हो यस्तो भएको हो। एउटा अब बुढोको रोल निस्कियो भद्रगोल गर्ने क्रममा, अनि बुढोको रोल निस्किँदाखेरि कुमार सरहरूले हरिहरूले एउटा सिरियल पहिला बनाइसकेको रहेछ,
होइन, बनाएको होइन, बनाएको होइन।
उता उता दमकतिर खिचेको।
कुमारले एउटा लेखाएको थियो स्क्रिप्ट 4-5 भाग, अनि खिच्न चाहिँ गयो झापा, तर खिचाइ पनि पुरा भएन।
अनि त्यहाँ चाहिँ एउटा भण्डारी बा भन्ने एउटा उहाँहरूले सोचेको रहेछ। अनि पछि पाँडे आलु पाँडे भन्ने टाइपको एउटा पात्र यो गर्ने, एउटा बुढो बुढो अलिकति समाजमा भडुवा खालको पात्र एउटा यो चाहिँ गर्नु पर्यो, आफू पनि नगर्ने अरूलाई पनि केही गर्न नदिने अल्छी, त्यो खालको एउटा बुढोको पात्र गरौँ भन्ने कुरा आयो। गरेपछि अब बुढो बनायो हाम्रो गणेश मेकअप म्यान, बुढो बनायो, स्क्रिप्ट रेडी छ, पाँडेले भाँड्ने, त्यो अब एउटा मान्छे फर्स्ट एड भएर बसेको हुन्छ युवा, अब के गर्ने होला, म त यो देशमा नि केही भएन, म त माछा पाल्दा पनि सबै माछा मऱ्यो, कुखुरा नि मऱ्यो, विदेश जाउँ कि जस्तो लाग्यो, के गरौँ होला पाँडे बा भनेर सल्लाह लिन्थ्यो। अनि फर्स्ट त्यसपछि यसो गर, तँ केही पनि नगर भनिहाल्यो। त्यहाँबाट सुरु भएको हो होइन, त केही पनि नगर, अब सल्लाह दिएको हेर्नु न, त केही पनि नगर त्यहाँबाट सुरु भएको हो। अनि त्यो गर्ने बेलामा चाहिँ बुढो पनि बनाइदियो भाइले, लुगा पनि त्यो दौरा सुरुवालको टोपी सोपी लगाइयो होइन। अब आवाज चाहियो नि त, आवाज त मरे आउँदैन, मरे नै आउँदैन त, के बोल्ने बोल्ने। अनि हाम्रो सम्माननीय राष्ट्रपतिज्यूको आवाजमा बोल्ने कि भनेर पाँडेले त्यसरी बोल्ने कि भनेर त्यो पनि ट्राई गरियो। त्यो अलिअलि गर्दा गर्न खोज्दा खोज्दै पनि यो मरिन्छ, यो गरी यो कन्टिन्यू अब एपिसोडमा गर्दा त मरिन्छ, यो सकिँदैन, के गर्ने त, कसरी बोल्ने त भन्ने त बोलीमा ऊ थियो।
गाह्रै हुन्छ भने।
पछि अलिक ठाडो थियो यो पाँडेको बोली, सुरु सुरुमा हेरि नसक्ने थियो नि त। अनि पछि चाहिँ अब त्यो जस्तै क्यारिकेचर गर्ने मान्छेको पनि त रेगुलर गरिरहेपछि प्र्याक्टिस गरेपछि आउने त हो। अनि त्यो पनि प्र्याक्टिस भयो। अनि प्र्याक्टिस गरेपछि पाँडेको एउटा अडियो सेटअप भयो।
लास्ट शरणमलाई नै एकचोटि सम्झ्यौँ होइन। लास्ट शरणमको बेला सुटिङ सेटमा पनि बकाइदा धेरै रमाइलो पनि भयो होला, चुनौती पनि भयो होला। मान्छेहरूले चाहिँ अहिले धेरै पोस्टर मात्र आउने बित्तिकै चाहिँ के पनि भनिरहेछ भने यो चाहिँ सकिगोनी नै जस्तो हो भनेर भन्दैछ। तर हामीलाई चाहिँ त्यो भरत दाई म सुरुदेखि नै यसको काहीँ न काहीँ कतै न कतैबाट सुन्ने आबद्ध हुने ठाउँमा भएको भएर चाहिँ यो फिल्म कति भास्ट छ र कति मेहनत गरेर बनेको छ भन्ने कुरा चाहिँ हामीलाई नलेज छ होइन।
होइन, हामीलाई त अहिले अब फिल्म हलमा नलागेसम्म नपत्याएकै राम्रो हो नि त।
यो कति ठुलो क्यानभासमा खिचिँदैछ भन्ने कुरा।
सिनेमा आइसकेपछि पत्याउने नपत्याउने पनि फेरि त्यसपछि आउने हो नि त। अहिले अब सिनेमा आएर परीक्षणकालमा छ नि त अहिले। अब मान्छेले आफूले गर्ने, आफूले बनाउने चिज, आफूले निर्माण गरेको चिज नराम्रो होस् भनेर कसैले पनि कुनै पनि प्रोग्राम बनाउँदैन, कुनै पनि सिनेमा बनेको हुँदैन। अब त्यो यो लाज शरणम पनि हामीले अहिलेसम्मको हाम्रो यो सेक्टर, हामी कमेडी क्षेत्रमा अलिअलि काम गरिराखेका छौँ र कमेडी क्षेत्रमा सानोतिनो काम गर्दाखेरि पाएका अनुभवहरू, कमेडी क्षेत्रभित्र हामीले सिकेका अनुभवहरू, चिजहरूलाई मिठो तरिकाबाट प्रस्तुत गरिएको नेपालको एउटा मौलिक कथामा बनेको सिनेमा हो यो। हास्य विधामा रहेर बनेको सिनेमा हो। अब यो भित्रको चिजहरूमा धेरै अवरोध, धेरै बाधा, धेरै पीडा, धेरै दुःख, सुटिङको दौरानमा त म्याक्सिममै दुःख पाएर हामीले काम गरेको हो। र यो सिनेमा अब हलमा आइसकेपछि, हलमा दर्शकहरूले हेर्नु भइसकेपछि नै यसको अब के हो भन्ने कुरा त्यसपछि थाहा हुन्छ।
जस्तै अब दादालाई लाएँ मैले बोल्नलाई, फेरि अहिले गाली गरेर बाहिर निक्लेर मलाई झ्याम्की झ्यामै दिनुहुन्छ जस्तो भइसक्यो यहाँ।
ल प्लिज, पहिलो तिम्रो तर्फबाट पहिलो प्रश्न हो यो, लगभग 1 घन्टा भयो होला बोलेको।
यस्तो गरौँ, अब म त्यता जान्छु, तिमी यता। स्पेस सेयरिङ गरौँ।
नजिक भएपछि सोध्न पनि सजिलो हुन्छ।
भरतले पनि कम सोध्दो रहेछ होइन, उतै बस्थ्यो आनन्द क्या।
म त कुरा सुन्ने हो दाजु,
यो त कुरा गर्ने त हो दादा भन्ने, अब सोधेर त के सोध्ने र?
सोध न ल, एउटा राम्रो क्वेसन गर त ल। म
क्वेसन के हो भने लास्ट शरणम यति धेरै मेहनतले बनेको छ नि त, तर धेरै मेहनतले बनेका चलचित्रहरू नचलेका पनि छन् होइन। त्यसमा मार्केटिङले कतिको भूमिका निभाउँछ जस्तो लाग्छ र तपाईँहरूको स्ट्राटेजी के छ बजारमा यो यही चलचित्र हेर्नुहोस् भन्नका लागि, अपिल गर्नका लागि या दर्शकहरूलाई मोटिभेट गर्नका लागि भन्ने हो। ठुलै प्रश्न गरेँ क्या हो?
अब मलाई कत्रो प्रश्न गरिदियो भने न प्रोड्युसर म न म डाइरेक्टर होइन, न मेरो ब्यानरबाट बनाए, न मेरो कम्पनीबाट बनाए।
अहिले ठिक छ।
यो क्वेसन मलाई गर्ने हो त? म कलाकार, खेल्ने कलाकार हो त्यहाँको। तथापि फेरि के चाहिँ हो भने अब यो भन्दै गर्दाखेरि फिल्म हाम्रै हो नि त होइन, कम्पनी पनि मेरै हो, जेपिटी पनि मेरै हो नि त होइन, हाम्रै हो।
हजुर हो, सुरुमा जे जे होइन भन्नु हुँदै थियो त्यो फेरि मै हो भन्दै।
अनि प्रोड्युसर पनि वान अफ the म पनि हो नि त, किनभने जेपिटीको भइसकेपछि त होइन, जेपिटीभित्र म पनि छु भनेपछि त म पनि एउटा प्रोड्युसरै हो।
हो हो
अनि हाम्रै टिमले, सकिगुनी टिमले बनाएको हाम्रै आफ्नै होम प्रोडक्सन क्या, अब आफ्नै क्या, त्यो केही भन्नै परेन नि त।
हजुर हो
त्यसमा तिमीले गरेको प्रश्न जायज छ होइन, अगाडिको काटिदिने पछाडिको मात्रै राख्नु, फेरि रिसाउँछन् साथीहरू।
हजुर।
अनि अब त्यही हो, हाम्रो यो पब्लिसिटीको चाहिँ त्यस्तो धेरै भयङ्कर एक्स्ट्रा प्लान हाम्रो केही पनि छैन। हामी के छौँ भने हामी जनमानसमा तल ग्रास लेभलदेखि हामीलाई माया गर्नुहुन्छ, चिन्नुहुन्छ होइन, र सकिगोनी हाम्रो निरन्तर चलिराखेको छ र सकिगोनीको माध्यमबाट र हाम्रो आफ्नो व्यक्तिगत माध्यमबाट, सामाजिक सञ्जालबाट पब्लिसिटी हामी गरिराखेका छौँ। र आम जनतालाई, आम दर्शकलाई के कुरा थाहा छ भने फागुन 14 गते महाशिवरात्रिको दिन लास्ट शरणम भन्ने चलचित्र हल हलमा चल्दैछ भन्ने कुरा लगभग लगभग सबैलाई थाहा छ। किनभने त्यो हामीसँग चाहिँ हामी हप्तै पछि टेलिभिजनको पर्दामा आउने भएकोले हामीसँग अट्याच हुनुहुन्छ उहाँहरू, त्यो कुरा हामी निरन्तर भनिराखेका छौँ। त्यो भएर त्यस्तो अब उग्र चण्डी हाम्रो होइन त्यो खालको अब होइन एक्स्ट्रा भनेर पुरै चाहिँ अब त्यो खालको केही पनि प्लान छैन, तर नर्मल छ, तर सरल छ हाम्रो प्लानहरू बुझाउने दर्शकहरूलाई। फागुन 14 मा फिल्म रिलिज हुँदैछ लास्ट शरणम भन्ने काम गरेका छौँ र धेरैलाई यो कुरा थाहा भइसकेको छ र थाहा नभएका महानुभावहरूलाई पनि यो पोडकास्टबाट चाहिँ थाहा हुनेवाला छ। कृपया फागुन 14 गते लास्ट शरणम फिल्म चल्दैछ, हेरिदिनु होला, माया गरिदिनु होला।
हाम्रो बालेन शाहले पनि यो फिल्ममा गीत गाइरहनु भएको छ।
गाइरहनु भएको छ, अहिले पनि गाउँदै हुनुहुन्छ।
तपाईँसँग त राम्रो सम्बन्ध छ नि है बालेन शाह सरको?
होइन, हाम्रो सबै टिमकै राम्रै सम्बन्ध छ।
अलि बढी दाइको हो, घुलमिल दाई भेटघाट हामीले त्यसरी बुझ्छौँ नि त।
अलि बढी साथीहरूभन्दा अलि धेरै मेरो भेटघाट हुन्छ।
मेयर साहब हुनुभन्दा पहिला त हामी सकिगोनीमा
हो हो हो, हाम्रो त्यो
हो।
पहिला सकिगोनीमा पनि खेल्नुभयो हो, अनि साथीहरूभन्दा अलिक धेरै भेटघाट मेरो हुन्छ, कुराकानी मेरो हुन्छ।
सफल भयो। हजुर हजुर।
अब त्यही त हो, साथीभाइ हो हामी।
बालेन शाहले त हामीले भन्दा ठुलो रोल गर्नुभएको छ सकिगोनीमा। हो
होइन, उहाँ त्यो बेलामा काठमाडौँ महानगरपालिकाको मेयरको चुनाव, स्थानीय तहको चुनाव थियो। अनि हामीले धेरैजना उम्मेदवारहरू उठ्नु भएको थियो काठमाडौँमा। अनि हामीले, हाम्रो टिमले बालेन शाह जतिको मान्छे मेयर हुनुपर्छ है काठमाडौँको, किनभने इन्जिनियरलाई स्ट्रक्चरको बारेमा थाहा हुन्छ, अनि इमान्दार, अनि एकदमै त्यो ऊ भएको भन्छन् नि, के अरे त्यो एकाग्रता होइन, अनि त्यस्तो मान्छेलाई हामीले अब राम्रो खालको इमेज भएको मान्छे, एउटा कलाकार पनि उहाँ, अनि त्यो भएर चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है भनेर हामी कुमार सर, हामी हरि भाइ, हामी सबैजना, बले भाइ, हामीले सपोर्ट गरे हो।
हुन त कलाकारको सामाजिक जिम्मेवारी पनि हुन्छ नि होइन र? त्यो गर्नु भनेको तपाईँहरूले पनि सखीगोनीले पनि त हरेक एपिसोड आउँदै गर्दाखेरि केही न केही विषयमा त शिक्षा दिइ नै राखेको हुन्छ र एउटा चेतनासँग जोडिएरै त त्यसको एपिसोडहरू बन्ने गरेको हुन्छ।
जुनसुकै एपिसोड पनि चेतनासँगै जोडिएको हुन्छ।
हजुर हो।
अब अचेत त हुँदै हुँदैन, अब अचेतनलाई त त्यो हुँदै हुँदैन नि। हरेक चिजहरू पनि यो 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 प्रोग्राम पनि अलिकति चेतना भएकै मान्छेसँग जाने त हो नि। अचेत मान्छेहरूले त कहाँ हेर्छ त, युट्युब खोलेर पोडकास्ट खोजेर।
होइन भन्न खोजेको सामाजिक म्यासेज दिइराखेको हुन्छ नि।
सोसियल म्यासेज यस्तो हो, कलाकार भनेको चाहिँ अब कलाकारलाई हेरेर हाम्रो नेपाली समाज चाहिँ कस्तो छ भने जति पनि दर्शकहरूले कलाकारलाई हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो कलाकार देखेपछि उहाँहरूको त्यो जस्तै नेपालभित्र रहने सम्पूर्ण नेपाली दर्शकहरूले चाहिँ माया गरिदिनुहुन्छ क्या, जुनसुकै कलाकार होस् क्या, ओहो तपाईँ यो होइन, तपाईँको म फ्यान हो, तपाईँलाई म चिन्छु, एउटा फोटो खिचौँ भन्नुहुन्छ क्या। त्यो भनेको उहाँहरूले देखाउनु भएको हाम्रो नेपाली कलाकारिता, नेपाली कलाकारप्रतिको माया सद्भाव हो। अनि उहाँहरूलाई अन्याय गर्नुहुन्न। हामी नेपालमा बस्ने कलाकारहरूले उहाँहरूलाई हामीले अन्याय गर्नुहुन्न, उहाँहरूको कुरालाई हामीले मान्नुपर्छ। उहाँहरूले नै बनाउने हो नि त कलाकार त। उहाँहरूले हेरिदिनु भएन भने, उहाँहरूले मन पराइदिनु भएन भने चाइनिजको लागि गर्ने कलाकार त होइन नि त, नेपाली दर्शकका लागि गर्ने हो। तर नेपाली दर्शकै हो क्या सबैभन्दा ठुलो सर्वश्रेष्ठ। अनि उहाँहरूलाई हामीले खुसी बनाउनलाई उहाँहरूले हामीलाई खुसी दिनुहुन्छ भने हामीले उहाँहरूलाई खुसी दिन चाहिँ सक्नुपर्छ क्या।
त्यो खासमा त भाउजू त्यो यो कुरा कसैलाई नभन्नु नि फेरि भन्ने तपाईँको डाइलग छ नि जुन, यो चाहिँ कसरी इस्टाब्लिस भयो, यो कसरी सोच्नुभयो
हजुर।
नभन्नु
खासमा
यो
फेरि
दाइहरूले,
मैले सोचे भन्दा नि मलाई चाहिँ दिनुभएको, यो बोल्नुहोस् भनेर उहाँले दिनुभयो त्यतिखेर।
अर्जुन दाइले?
हजुर, उहाँ र कुमार सर, हरि सर। अब त्यतिखेर त कलाकारको हिसाबमा गयो फर्स्टचोटि, अब नौलो डर थरथर कामे, फेरि उहाँलाई कुट्ने सिन्थेँ फर्स्ट दिन नै।
हो त, हो त।
उहाँलाई कुट्ने सुन्थ्यो
उहाँलाई कुट्ने सिन्थ्यो। अनि यो डायलग बोल्नुहोस् भन्नुभयो, त्यसरी भन्यो।
दाइ किन यति ज्ञानी हुनुहुन्छ भनेर
भाउजूको यो थिएको त स्क्रिप्टमै पहिल्यै तय थियो,
उहाँ
ए हो, कहिलेकाहीँ त
तय भएरै गरे हो।
भएर दिनु
स्पोर्टमै हुन्छ नि त होइन दाइ?
स्क्रिप्टमा होइन उहाँको चाहिँ पहिल्यै हामीले होइन त लेख्दाखेरि नै उहाँको चाहिँ लास्टमा हो
खै मैले त बिर्सेँ के थियो भन्ने, त्यो
हो।
स्क्रिप्टमै थियो।
गर्ने मान्छेलाई थाहा हुनुपर्ने।
कतिपय कुरा चाहिँ अब पछि आउँछन्
होइन, हजुरले नै यो बोल्नुहोस् भन्न दिनुभयो।
त्यो स्क्रिप्टमा थिएन जस्तो पनि लाग्छ, खोइ थियो जस्तो पनि लाग्छ, के थियो
होइन,
होइन, थियो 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 त्यो मलाई थाहा छ।
यो डायलग
भरेसम्म
जस्तो
यसरी यसरी बोल्नु, यो डायलग भनेर दिनुभएको हो।
सम्झिन्छ क्या
केदार दाइले चाहिँ के भन्नुहुन्छ भाउजू, त्यो तपाईँको कामहरू देखेर तपाईँलाई सुझाव दिने अथवा यो राम्रो थियो यो राम्रो थिएन भनेर घरमा तपाईँको हुन्छ नि आन्तरिक गफहरू?
हजुर, भन्नुहुन्छ कति कुराहरू बिग्रेको। सुरु सुरुमा म अलि नर्भस जस्तो हुन्थेँ अथवा अप्ठ्यारो लाग्थ्यो। त्यही त गृहिणी मान्छे होइन, एकैचोटि गएको अर्जुन सरसँग त्यो देखिन्थ्यो नि त, ऊ नभएको फ्लेक्सिबल भनौँ, सजिलो असजिलो, त्यो अरट्ठ परेको, तेरो यस्तो भइरहेछ, तिम्रो यस्तो भइरहेछ भनेर कम्प्लेन गर्नुहुन्थ्यो। यो मिस्टेक भएको छ, यसरी गर भनेर सपोर्ट सल्लाह सुझाव दिनुहुन्थ्यो।
तपाईँको डाइलग बोलेर जिस्काउनुहुन्न दाइले घरमा?
यो कुरा नमान्ने नि फेरि भनेर त्यस्तो गोप्य भन्नुहुन्छ कि हुन्न कोही?
त्यो हुँदैन।
त्यस्तो हुन्छ होला नि।
होइन, यस्तो हो, सबैको एउटा पारिवारिक उ त फरक भइहाल्छ यो कलाकारिता क्षेत्र र।
मैले किन त्यो कुरा कोट्याएको भने बढी सिरियस हुनुभयो भने फेरि होइन मैले सोधेको प्रश्नको उत्तर पाउँदिनँ कि भनेर भाउजूलाई त्यो भन्नु खोजेको भए।
ए होइन होइन, त्यो हुँदैन। नर्मलै गएपछि त अब त्यो घराइसी माहौल जसको अरूको जस्तो हुन्छ, हाम्रो पनि त्यस्तै हो, हल्का केही रमाइलो होला होइन।
यस्तो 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 हुँदो रहेछ भाउजूको घरमा चाहिँ। भाउजूले दाइलाई यो कुरा कसैले नभन्नु नि फेरि भन्नु भने दाइले पनि अलि लात्ताले हानेर बारेको पाटा गर्नु हुँदो रहेछ। ठ्याक्कै दुईजनाको मिल्ने रहेछ नि त।
60 लाख चाहिँ होइन 55 लाख लिएको हो, तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
आजभन्दा जस 10-11 वर्ष अगाडि मलाई यस्तै काम गर्नु भन्नुभएको थियो क्या, आजभन्दा नै। अहिले जुन हामी पोडकास्ट गरिरहेको छौँ नि यसरी होला, यो अलिकति धेरै क्यामेरा होला, ठाउँ फराकिलो होला, तर दाइले यसकै सुरुवाती चाहिँ घरमै भेटेको बेलामा यस्तै काम गर्नुपर्छ तिमीले गर्नु भन्नुभएको थियो। तर भाउजू बोलाउन पाइयो,
दाइ त फ्युचरै देख्ने मान्छे हो वास्तवै भन्नुपर्दा। दाइलाई स्टेप वाइज थाहा हुन्छ क्या, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भनेको चाहिँ केदार दाइलाई चाहिँ थाहा हुन्छ।
दाइले त्यति बेलै मलाई गर्नु भन्नुभएको थियो घरमा भेटेर। अनि त्यति बेला जे होस् दाइ त्यो युट्युबहरू नै त्यति धेरै थिएन नि त। जस्तो तपाईँहरूकै पनि सिरियल त्यो क्यानाडा नेपालले हालिदिँदा ह्याप्पी हुनुभएको थियो नि त दाइ होइन?
हो। अनि हाम्रो त सिस्नो पानी एपिसोड एउटा क्यानाडा नेपालले हाल्दाखेरि हामी बल युट्युबमा पनि आयो हाम्रो यार ल खुसी भएको है।
हामी हालिदिनु हालिदिनु भनेरै हामी कति भन्यौँ नि हामीले।
युट्युबमा हाम्रो हाल्दिन्न यार भनेर पनि भन्न गयौँ हामी होइन।
ए
एउटा चाहिँ क्यानाडा नेपालबाट हाम्रो यो हालेको छ सिस्नो पानी त्यहाँ देखिन्छ, त्यो हाल्दाखेरि हामी ल हाम्रो सिरियल हिट भएछ युट्युबले पनि हाल्न थाल्यो भनेर अब हामीलाई थाहा थिएन नि त।
संसारभरि हेर्ने भयो भने
युट्युबले पनि हाल्यो अब चाहिँ ल भन्ने भयो हामीलाई त्यो बेलामा।
युट्युबले त्यो क्यानाडा नेपालले हालेपछि त बेलुका सबैले फोन गरेर thank you भन्यो नि उहाँहरूलाई,
हाम्रो सिरियल हालिदिनु भएकोमा।
हालिदिनु भयो, धेरै गुण लाउनु भयो हामीलाई होइन।
मलाई त फेरि त्यो क्यानाडा नेपाल भन्ने पनि थाहा थिएन नि त, उता क्यानाडातिरैबाटै चलाएको होला भन्ने थियो। अनि युट्युबमा आयो क्यानाडा नेपालमा, अनि हामी खुसी भयौँ किनभने अब हाम्रो टेलिभिजनमा आउँथ्यो।
सन्तोष निरौला।
अनि टेलिभिजनमा चाहिँ त्यो बेला चाहिँ हाम्रो वेटिङ प्रोग्राममै पर्थ्यो क्या। अनि हामी हरि, म, कुमारजी चाहिँ हामी के गर्थ्यौँ भने बेलुका हाम्रो 8 बजे 8:30 बजे को 8 बजीको समाचार सकिएपछि प्रोग्राम आउने नेपाल टेलिभिजनमा। अनि हामी तिन भाइको काम चाहिँ गल्ली गल्लीमा घर घरमा हाम्रो प्रोग्रामको त्यो टोनहरू कहाँ कहाँ बजिया छन् त भनेर हामी हेर्दै पनि अनुगमनमा पनि हिँड्थ्यौँ। अनि एक समय यस्तो भयो कि भद्रगोलको हाम्रो त्यो टोलैभरि भद्रगोलको म्युजिक क्या, उताको झ्यालबाट पनि उता कोठाबाट पनि जताततैबाट भद्रगोलै भद्रगोल सुनेपछि ल सबैले हेर्नु हुँदो रहेछ है भन्ने चाहिँ त्यो लागेको
ए
त्यति बेला सर्वेक्षण गर्ने यन्त्र थिएन नि त ठ्याक्कै, अब टिभीमा कसो हेरे कि हेरेन भन्ने कुरा त पत्ता लगाउनु पऱ्यो नि त।
थियो।
अनि गल्ली गल्लीबाट त दाइ एउटा गल्लीबाट छिर्ने, म अर्को गल्लीबाट, कुमार अर्को गल्लीबाट, गल्ली गल्लीबाट छिरेर सुन्ने काम चाहिँ के होइन सुन्ने।
हो, प्रोग्राम
अब भद्रगोलको म्युजिक बजिरहेको छ कि छैन त्यो बेलामा, दाइलाई कोही आइरहेको छ कि छैन, हेरिरहेको छ कि छैन,
बागबजारमा त अनि हामीले त्यो अनुगमनमा चोर भनेर लखट्या पनि छ नि हामीले, चोर भनेर
ए हो र,
हो त होइन।
लखट्या। राति अर्काको घरमा झ्यालमा गएर सुनेपछि त मार्दैन मान्छेले
मारिहाल्यो नि। के सुनेको भन्दा सिरियल बज्दैछ कि छैन सुनेको भन्दा पत्याउँछ तिनीहरूले।
होइन। फेरि अर्को कुरा के भने अब सिरियल बनाएर पठाएको छ, अनि बाटोमा हिँड्छौँ, टेम्पू चढ्छौँ, चिन्दैन कसैले
चिन्ने हुन्थ्यो भन्ने कुरा।
होइन। सिरियल हेऱ्यो भने त मरे चिन्थ्यो त यार, हिजो बेला त्यस्तै प्रोग्राममा हालेर पठाएको छ, आज टेम्पू चढ्दा कोही चिन्दैन। अनि हामी गौशालाबाट रत्नपार्कसम्म टेम्पूमा हिँड्थ्यौँ होइन, हरि, म, हाम्रो कुमारजी त्यो, अनि सानो होचोमा निलो माइक्रो चढ्थ्यौँ, कसैले मुखमा पनि हेर्दैन, चिन्दा पनि चिन्दैन। अनि प्रोग्राम चलेन यार यो भन्ने हुन्थ्यो त। अनि सर्वेक्षणमा हिँड्दाखेरि चाहिँ धेरै चिजहरू चाहिँ
त्यो हिँड्दाखेरि अनि एक दिन चाहिँ मेरो चाहिँ कपाल अब त्यो बेलामा अलि लामै थियो नि त, अनि उहाँहरूलाई चाहिँ चिन्दै चिन्दैनन्। मलाई चाहिँ यो एकजना दिदीले यो भाइलाई तिमीलाई देखेको भनेर भन्नुभयो क्या एकजना दिदीले। ल ए मलाई चाहिँ चिन्नुभयो उहाँले है, म किनभने मेरो कपालले गर्दा होला, मलाई अलिकति नोटिस गर्नुभएको छ, मलाई चिन्नुभयो भने। अनि पछि दिदी तपाईँले चिन्नुभएको हो त, साँच्चै चिन्नुभएको हो त, कहाँ देख्नुभएको होला त भन्नु त भनेर भनेको। त्यो काकरभिट्टामा इन्डियन पैसा साट्ने भाइ होइन तिमी?
त्यो मलाई त धेरै समयसम्म पछि पनि धेरै समयसम्म मलाई चिन्नु भएन नि। महोत्सवहरूमा त्यो बेला महोत्सव धेरै गइन्थ्यो हामी महोत्सवमा जाँदाखेरि पनि गेटबाटै तपाईँको कुमार सर उहाँ आधी ग्राउन्ड पुगिसक्दा पनि मलाई त छिर्नै नदिनेसम्म पनि भयो भन्न।
तर दाइलाई त धेरै डिफ्रेन्ट देखेको हुन्छ नि त दाइ त।
म पाँडे हो क्या यो कार्यक्रम गर्न आएको भने कहाँ को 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 पाँडे जा उता जा भनेर बोलेरै पनि सुनाएर छिर्नुपर्ने अवस्था
ए
तर दाइ अब नाम पाँडे होइन, तर फेरि पाण्डे समाजले नि चित्त दुखायो एकचोटि गलत तरिकाले बुझेर है।
भयो नि त। त्यो चाहिँ अब होइन दुखाउनु भयो, अब त्यो दुख्छ पनि, अब जस्तै पौडेल भनेको थियो भने तिम्रो समुदायलाई चित्त दुख्थ्यो, कोइराला भनेको थियो भने भाइको समूहलाई, तिमिल सिन्हा भनेको थियो भने उहाँको समूहलाई, निरौला भनेको थियो भने उहाँको समूहलाई, श्रेष्ठ भनेको थियो भने उहाँको समूहलाई।
नामै फेरि थिएन नि त, फेरि पाण्डे पनि होइन, तर फेरि पाण्डे भन्नुभएको थिएन नि त।
त्यो किनभने हामी अब बहुजाति बहुभाषिक समाज छ नेपालको, अनि एउटा न एउटा थर, एउटा न एउटा नाम, एउटा न एउटा कास्ट नलिँदाखेरि त
तर पाण्डे भनेको थिएन नि हामीलाई।
क्यारेक्टरै बन्दैन कि त अब क्यारेक्टरको नामै हरि मात्र राख्नु पर्यो, सानो हरि ठुलो हरि।
अनि एउटा नेपाली कुन फिल्म आउँदाखेरि चाहिँ त्यो नाम भएको मान्छेले कहाँ मुद्दा हालेर त्यो नाम जतिलाई फ्री गराएको थियो नि एकचोटि टिकट नेपाली फिल्म।
ए त्यो हाम्रो त त साह्रै बिग्रिस् नि भद्री भन्ने, हामी कहाँ बिग्रियौँ भन्ने।
बद्री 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 समुदायले भएभरका बद्री एकजुट भइहाले। अनि बद्रीहरूले चाहिँ अब हरिदाईलाई हामी कहाँ बिग्रिया छौँ मुद्दा हालेपछि अनि ल बद्रीहरूलाई फ्री ल भनेर अनि एउटा न एउटा पर्छ कि भाइ त्यस्तो। अनि पछि हाम्रो सागर पाण्डे दाई पछि भेटघाट भयो। अनि दाइले भेटघाट भइसकेपछि दाइले के भन्नु भने यो राम्रो चिज हो भाइ, मैले त्यो त्यस्तो गर्न खोजेको होइन, यो राम्रो चिज हो। उहाँले बुझ्नुभयो। पछि अब बुझ्दै जाँदाखेरि उहाँले त्यसको आपत्ति जनाउनु भएन। अब एउटा न एउटा नाम त लिनु परिहाल्यो नि, नाम लिँदाखेरि, थर लिँदाखेरि, कास्ट लिँदाखेरि त्यो जस्तै काम गर्ने क्रममा प्रयोग भएका चिजहरू हो, नामाकरण नभई त काम भएन नि त।
त्यहाँमाथि हामी यही वातावरणमा हुर्केको, यही समाजमा हुर्केको, जे सिकेको यहीँभित्रबाट त सिकियो नि।
फेरि अब चाइनिज नाम राखौँ, इन्डियन नाम राखौँ, चुलबुल पाण्डे छ त, सलमान खानले चुलबुल पाण्डेको रोल गरे हो नि त होइन। त्योबाट
हामी कहाँ चुलबुल छौँ भनेर भन्नु त भएन।
चुलबुल पाण्डेबाट अभिप्रेत भएर बनाएको भन्नु पनि भएन होइन। चाइनिज नाम राखौँ पनि नेपाली समाजलाई डाइजेस्ट हुँदैन, दिएर पाण्डे राखिहालियो। अब त्यसपछि पछि अहिले अब कन्भिन्स हुनुभयो उहाँ दाईहरू पनि, अब बुझ्नुभयो नि त। किनभने यो त्यो बेलाको समुदाय भनेको अब अलिकति अहिले त पछिल्लो समय त धेरै चिजहरू बुझ्नुहुन्छ नि त, सबैको हात हातमा मिडिया छ, मोबाइल छ, सामाजिक सञ्जाल छ, अनि त्यो भएर राम्रा कुरा नराम्रा कुरा एकैचोटि त्यहीँ गएर थुप्रिने हो नि त। अनि अहिले चाहिँ धेरै चिजहरू मान्छेहरूको चेतनाको स्तर चाहिँ धेरै माथि पुगेको छ अहिलेको समयमा चाहिँ। किनभने तपाईँले बनाउनु भएको कुनै पनि प्रोग्राम अब पहिला पहिला थियो भने यसरी प्रोग्राम गर्ने वातावरण थिएन नि त, माध्यम थिएन। अनि कलाकारिता गर्ने मान्छेलाई पनि अहिले त तपाईँको राम्रो प्रतिभा, नयाँ प्रतिभा भएको मान्छेले चाहिँ टेलिभिजन कुनै स्पेस खोजिरहनै पर्दैन क्या। त्यो प्रतिभा आफूले आफैले हालिदिनु भयो भने त्यो प्रतिभा उजागर गर्छ, हेर्छ मान्छेहरूले, त्यसपछि उहाँहरूले प्लेटफर्म पाउनुहुन्छ, काम हुँदै जान्छ नि त। अहिलेको समय भनेको चाहिँ प्रतिभा भएको मान्छेलाई चाहिँ केहीले पनि रोक्दैन जस्तो लाग्छ क्या, त्यो हो।
दाइको जस्तो अघि सुरुमा नाम त्यो दुम्सी राख्नु भएको रहेछ नि त, पछाडि अनि कक्रोच चाहिँ कसरी कहिले कुन भागदेखि भएको?
है यस्तो भएको कक्रोच भएर खेली पनि सकेको थियो, सिस्नो पानीमा त खेलिसकेको थियो नि त कक्रोच नै भएर। अनि पछि भद्रगोलको डम्मी खिच्ने बेलामा चाहिँ कपाल दुम्सीको जस्तो भएर क्या, ठडिएको थियो नि त चारैतिरबाट, दुम्सीको जस्तो भएर ल अब कक्रोच नभनौँ दुम्सी नै भनौँ नि त यसलाई भनेर दुम्सी जिग्रीले एक ठाउँमा, धेरै ठाउँमा पनि होइन, एक ठाउँमा दुम्सी भने होला।
एक ठाउँमा हो। अनि त्यो डायलग पनि थिएन भाइको, भाइ बेन्चमा बसेर पढिरहेको बेला ए दुम्सी उता जा भन्दा ऊ सर्ने मात्रै उसको सिन।
एउटा डायलग रहेछ, अस्ति हेऱ्यो नि त, अस्ति टिकटकमा आउँदो रहेछ क्या त्यो पार्टनरको
पुरानो
तिमीहरू
डायलग रहेछ।
भएकोहरू आइरहेको
त्यहाँ अस्ति सुटिङमा हेरेर हाँसिरहेको थियो
अस्ति टिकटकमा हेरेको एउटा डायलग रहेछ मेरो जिग्रीलाई कहाँ
म उता काममा बिजी थिएँ, यिनीहरू हाँसिरहेको थिएँ मरेर।
ए खोइ कति गते चाहिँ एक्जामको कुरा हुँदो रहेछ त्यहाँ, अनि यति त्यो गते त पपुलेसनको एक्जाम हो नि त भनेर जिग्रीलाई भन्ने डायलग रहेछ क्या। यस्तो माया लाग्दो गरी भनेर चाहिँ कि सानो आवाज होइन, आफै नै हेरेर आफै नै माया लाग्यो क्या।
त्यसमाथि अर्कोले मिस्टेक खाएर गर्नु परेको छ, अनि त्यो त ठुलो स्वर गर्न पाउनु भएन त्यहाँ।
त्यही त।
कार्यक्रमको अन्त्यतिर आइयो होला अब त।
हो र होइन, लास्ट शरणमको बारेमा कुरा गरौँ न।
अन्तिम भइसक्यो ल। अब कस्तो हो भने लास्ट शरणम सिनेमा हो।
लास्ट शरणममा चाहिँ के के रमाइलो भयो, के के हामीले सुन्नुपर्ने जति सब सुनाउनु न प्लिज दाजुहरू।
हामीले सुटिङ गर्ने क्रममा एउटा लास्ट क्लाइमेक्स सिन खिच्दै थियौँ हामी होइन। अनि खच्चड उकालो लागेर लानुपर्ने सिन थियो। अनि 2-3 टेक लिँदै गर्दाखेरि खच्चड मोड्न पनि फर्काउन पनि नमिल्ने, 15वटा खच्चड थियो। अनि त्यो खच्चडहरूमा चाहिँ हामीले सुटिङको इक्विपमेन्टहरू के अरे सुटिङमा चाहिने प्रप्स क्या, जुन सिनेमामै देखाउने प्रप्स हालेका थियौँ। अनि खिच्दै थियौँ, एउटा खच्चड त्यहाँबाट खसेको थियो भने लगभग 600-700 मिटर तल त फोक्सुन्डोको झर्नामा पुग्थ्यो। त्यहाँ अलिकति खुट्टो यसो खुस्कियो भने पनि त्यो सम्भवै छैन कि त्यहाँबाट त्यो माथि उद्धार गर्न सम्भवै छैन, जे छ छोडेर हिँड्ने। अनि कतिपय खच्चडहरूको चाहिँ अस्थिपञ्जरहरू मात्रै पनि भेटिरहेको छौँ क्या हामीले बाटो बाटोमा।
खच्चर लड्ने ठाउँमा गएर सुटिङ गर्ने भनेको त।
अनि खच्चड चाहिँ हामीले सुटिङ गर्दा टेक लिँदा लिँदै हामीसँग रफ टेकमा फुटेज पनि छ होइन, खच्चड स्वाट्टै लडिहाल्यो। अनि तल एउटा सानो रुख रहेछ, रुखमा गएर झुन्डिएर त्यो खच्चडलाई हामीले बचाउन सफल भयौँ क्या। नत्र त्यो खच्चडको पनि कस्तो भने त्यस्तो भारी बोकेको पनि छैन खच्चडले, तर बाटो साँघुरो अनि खच्चडै लड्यो होइन। अब हाम्रो टिमलाई मेरो चाहिँ कामना नै के थियो भने जति पनि हामीले डोल्पाभरि सुटिङ गरिन्जेलको कामना नै अप्रिय घटना नघटोस् भन्ने थियो। एउटा कुपोषणको हामीले बच्चा जुन कुपोषित बच्चा देखाउनु पर्ने थियो, उहाँ बच्चालाई हामीले त्यो एकदमै त्यो अक्सिजन लेभल एकदमै लो भएको ठाउँमा जान पर्ने बच्चालाई, बच्चाको घरको लोकेसन त्यहाँ छ। अनि बच्चा हामीले धेरै मेहनत गरेर धेरै दुःख गरेर बच्चालाई दुईजना डक्टर दुनेबाट डक्टरहरू अक्सिजनहरू प्रोभाइड गरेर साथमै लगेर बच्चालाई राख्दाखेरि पनि बच्चाको अवस्था नाजुक भएर 2 दिन सुटिङ होल्ड गरेर बच्चालाई फेरि हस्पिटल ल्याएर एडमिट गरेर अनि फेरि अरू टोली माथि गएर सुटिङ गर्दै थियो। फेरि हिरो बेहोस भएर ढल्नुभयो, हिरो ढल्नुभयो। फेरि हिरो ढलिसकेपछि फेरि हिरोलाई तल झारियो, बोकेर कुदाइयो हिरोलाई। अनि फेरि तल झरेर 2 दिन तल त्यो काँडा ताली भन्ने ठाउँमा हामीले रेस्ट गऱ्यौँ। त्यसपछि फेरि माथि जाँदा त हिउँ परेर जम्मै सराउन्डिङ हिउँ परिसकेछ।
ओहो,
अब अघिल्लोचोटि खिचेको चिजमा हिउँ छैन, फेरि हिउँ परिदियो। अब फेरि त्यसलाई यस्तो दिमाग खराब भयो कि अब हिउँ परेको र हिउँ नपरेको त्यो कम्बिनेसन त जर्क हुने भयो क्या। अघिल्लो फुटेज यतापट्टि फर्किँदा सुक्खा छ, यतापट्टि फर्किँदा हिउँ परिसकेको छ। भनेपछि त्यो एकदम गाह्रो क्या। अब त्यो परिस्थिति त वर्णन गर्न, अनि त्यो बच्चालाई चाहिँ पछि माथि लान सकिएन हामीले। अनि उहाँलाई चाहिँ हामीले लोकेसन चेन्ज गरेर हामीले अर्कै ठाउँमा डोल्पाकै अलि अक्सिजन पुग्ने ठाउँमा ल्याएर 2 दिन एक्स्ट्रा काम गरेर अनि हामी दसैँको टिकाको दिन बिहान 11 बजी काठमाडौँ आइपुगेको थियौँ।
मैले हो यही अघि नै मैले गरेको क्वेसनको एन्सर भर्खर पाएको चाहिँ के भने कि यो सकिगोनीको एउटा एपिसोड मात्र होइन, यसमा यति धेरै डेडिकेसन छ भन्ने कुराको एन्सर मैले पाएँ।
सिनेमा बनाउँदाखेरिका अब सिनेमा त हाम्रो त नितान्त पहिलो फिल्म हो होइन। अब पहिलो सिनेमा भए पनि दर्शकहरूलाई यो सिनेमाले सकिगोनीले भद्रगोलले दिएको मनोरञ्जन एउटा लेभलमा, एउटा ठाउँमा, एउटा टेलिभिजनको पर्दामा थियो भने यो चाहिँ अब सिनेमा हलहरूको पर्दाबाट दिने मनोरञ्जन अर्कै ठाउँबाट आउला कि भन्ने आश गरिएको छ। मन पराइदिनु हुन्छ जस्तै लाग्छ।
हजुरको चाहिँ अनुभव कस्तो रह्यो यो तपाईँको पोस्टर आउँदाखेरि नै बाबाको देखेर म सबैभन्दा सुरुमा छक्क पर्ने व्यक्ति म होइन, किनभने मैले त सुरुमा त नचिनेको नि त, यस्तो पो गरिरहनु भएको रहेछ भनेर। तपाईँको चाहिँ के रह्यो त अनुभव सुनौँ न, सुटिङ सेटको कस्तो रह्यो, तपाईँलाई च्यालेन्जिङ कुन ठाउँमा लाग्यो, कुन ठाउँमा चाहिँ एकदम सहज रूपमा पार लाग्यो यो चिज भन्ने लाग्यो, कुन चिजलाई चाहिँ एकदम अब बुझ्नु न तपाईँ यार के भनिरहनु पर्छ मैले।
तिमीले सोधे पनि एन्सर चाहिँ म यता भरतलाई दिन्छु, किनभने हाम्रो दाजुभाइको गफै भएन क्या। यता हाम्रो है।
हजुर दाइ।
मेरो चाहिँ के थियो भने अब अलिक झमेला थियो क्या मेरो क्यारेक्टरको चाहिँ। त्यो अब हेर्दा फोटोमा हेर्दा पनि थाहा हुन्छ नि, त्यो त्यत्तिकै छ्यास्स बनिहाल्ने टाइपको छैन नि त त्यो होइन। अनि यो कपालमा अरू 50-60वटा लामा लामा डेलडक जोड्नुपर्ने होइन। अनि त्यसपछि त्यो जोडिसकेर मेकअप सुरु गर्नु पऱ्यो। मेकअपमा पुरै त्यो उ लाएर सेतै बनाएर अनेक त्यहाँ टिकासिका त्यसलाई पनि टाइम लाग्ने। त्यो सकेपछि अनि जिउमा खरानी दल्न थाल्नु पऱ्यो होइन, भिजाएर खरानी दलेर अनि त्यसलाई सुकाउनु पऱ्यो। अनि त्यसपछि कस्ट्युम लाउनु पऱ्यो होइन। गर्दाखेरि मेरो ठ्याक्कै त्यो बनाइसक्नलाई चाहिँ लगभग 5 घन्टा यस्तै लाग्थ्यो क्या, 5 घन्टाभन्दा बढी नै लाग्थ्यो क्या। विक्रम र गणेश हाम्रो मेकअप आर्टिस्ट दुईजना हुनुहुन्छ लास्ट रनममा। अनि विक्रमको काम अब कपाल जोड्ने, उसले डेडलक जोड्ने बनाउने गर्छ नि त विक्रमले चाहिँ। अनि सुरुको दिन त मजाले त्यो कुरुसले नै जोडेको हो, तर त्यो जोडेपछि पर्मानेन्ट भयो क्या। पर्मानेन्ट भएपछि सुत्नलाई अप्ठ्यारो भयो नि त, लामो यति यतिको कपाल लिएर सुत्न त के अब टाउको बोक्नै सकिएन नि, टाउकै भाङ्गियो नि, त्यस्तो भयो। अनि ल यो चाहिँ सकिँदैन, अब सुटिङ सकिँदासम्म त्यो कपाल लिएर बस्न सक्ने अवस्था भएन मेरो। अनि पछि के आइडिया लाग्यो भने विक्रमले सधैँ यो पर्मानेन्ट नबनाउने, धागोले बाँध्ने अनि सुटिङ सकेपछि खोल्ने भन्ने तिग्रम लगायो उसले। अनि त्यही अनुसार गरियो, पछि अलिक सहज भयो। त बिहान 4 बजीदेखि अब जस्तो टेक अब 9-10 बजे त टेक लिनु पऱ्यो नि त डाक्टर साहबले। अनि अब आर्टिस्ट त रेडी हुनु पऱ्यो, र आर्टिस्ट रेडी हुनलाई म चाहिँ उठ्नु पऱ्यो, अब 3 बजेतिरै उठ्नु पऱ्यो क्या म चाहिँ होइन।
कपालको लागि होइन टाइम छुट्याउनु पर्यो।
राति अब अलिअलि ढिला पनि भइहाल्छ, गफसफ यताउता अब होइन, सुटिङको त्यहाँ माहौल हुन्छ।
फेरि यस्तो राति दिउँसो 10-11 बजीसम्म सुटिङ हुन्थ्यो, ऊ र म रुम पार्टनर,
दाइ
अनि मेकअप गर्न कहाँ सुत्नु।
दाइ सुत्नै पाउनु भएन नि। 3 बजे मलाई उठाउन आइहाल्छ विक्रमले, अनि उठेर थालिहाल्नु पऱ्यो कपाल जोड्नेदेखि लिएर अब त्यो मेकअप सबै थाल्दाखेरि। अनि दाइ सुतिराख्नु भयो भने त दाइ मजाले सुत्नै पाउनु भएन क्या त्यत्रो टाइमसम्म होइन। त्यो भएर पनि दाइको निन्द्रा अलिकति बिच्क्यो त्यहाँनिर। हो, मेरो त बिच्क्यो बिच्क्यो, दाइको पनि बिच्क्यो क्या। अब रुम पार्टनर हामी, अब झगडा गरेर दाजुभाइ नबस्ने भनेर छुट्टिएर हिँड्न पनि मिलेन होइन।
फेरि वडा अध्यक्षको घरमा थियौँ हामी, त्यहाँ अब उतापट्टि सचिवज्यू हुनुहुन्थ्यो, हामीलाई फेरि झगडा गरी मार्नु।
त्यही त। अनि पछि अब दाजुभाइ अब बेला बेलै रुम लिएर बस्ने कुरा पनि भएन हामी। अनि के विषयले भन्दा फेरि मेकअपकै विषयले भन्दा त्यहाँ फेरि अलिक नराम्रो पनि भयो। अनि दाइले पनि सहनु भयो जे होस्। अनि त्यो खाट चाहिँ दुइटै थियो हाम्रो फेरि, दाइ यतापट्टिको दाइ यतापट्टिको यतापट्टिको।
खाट दुईवटा थियो, हामी रातभरि गीत बजाएर बस्थ्यौँ। अब युट्युब सिट्युब नचल्ने, त्यो अफलाइन सेभ गरेको म्युजिक बजाउने, एउटै गीत सुनिरहने 15 दिनसम्म।
दाइको फोनमा गीत थियो, राति 12 बजे राष्ट्रिय गीत बज्थ्यो फेरि त्यसमा।
सेभ गरेँ, अफलाइन सेभ गरेको।
गीत बज्दै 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 जाने, 12 बजेपछि राष्ट्रिय गीत बज्दिने।
अफलाइन सेभ गरेको अब क्युमा आउँदा
अनि त्यही बेला दाजुभाइ उठ्थ्यौँ अनि पिसाब फेरेर आएर सुत्थ्यौँ। ठ्याक्कै त्यो टाइमिङ पनि मिल्यो क्या, टाइमिङ पनि मिल्यो नि त।
ल
राष्ट्रिय गीत बजेपछि उठ्ने अनि गीत सकेपछि ठ्याक्क टोइलेट जाने, पिसाब फेर्ने, आउने, ठ्याक्क सुत्ने होइन।
पिसाब हेरेर सँगै जाने त होइन होला।
त्यस्तो रमाइलो भयो। मेरो विषयमा चाहिँ त्यो दुःख भन्दा पनि त्यो रमाइलोको रूपमा लिएँ मैले चाहिँ होइन। दुःख थियो तथापि अब नयाँ परिवेश, दाइले भने जस्तो अब म पनि डोल्पा मेरो पहिलोचोटि हो होइन। अनि त्यो ठाउँमा पुगेको थिइनँ। त्यो आसपासमा अब रुकुमतिर, तलतिर, जाजरकोटतिर यतातिर त पुगेको थियो, डोल्पा नै चाहिँ मेरो पहिलोचोटि थियो। दाइले भने जस्तै त्यहाँ धेरै नै भौगोलिक हिसाबले विकटता त छँदैछ होइन, कर्णाली आफैमा विकट छ। त्यहाँको रहनसहन, त्यहाँको जीवनशैली एकदमै दर्दनाक छ। अब दाइले भने जस्तै त्यहाँ राजनीतिक जुन पहुँचका मान्छेहरू हुनुहुन्छ उहाँहरूले राम्रोसँग काम नगरेकै जस्तो अवस्था देखिन्छ हेर्दाखेरि होइन। तथापि उहाँहरूले गर्न खोज्नु भएको छ होला, गर्दा गर्दै नसक्नु पनि भएको छ होला। तर हामीले यति भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ के स्वीकार्नुपर्छ भने अन्त जति विकास गर्न सकिन्छ नि, विकास जस्तो पूर्वी पहाडी जिल्लाहरूमा पनि विकास त राम्रो भएको छ नि त अहिले, तर त्यसरी नै चाहिँ विकास गर्नु डोल्पामा चाहिँ सकिँदैन। किनभने भौगोलिक हिसाबले नै पहाडहरू यति अग्ला अग्ला छन् कि त्यहाँ होइन, सगरमाथाभन्दा अग्ला त पहाडै देखेँ क्या मैले त्यहाँ क्या, त्यति अग्ला अग्ला पहाडहरू क्या। त्यस्तोमा मेसिनले अब डोजरले होइन बाटो खन्नलाई पनि एकदमै अप्ठ्यारो ठाउँ हो। गर्छु भन्दाखेरि पनि गाह्रो ठाउँ हो क्या त्यो, तर गर्छु भनेर पनि नगरेको जस्तो देखिन्छ।
सोचेको भन्दा अलिक विकट छ।
विकटै छ क्या, त्यो भएर पनि हो।
सानो पुँजीले भ्याउँदैन त्यहाँ विकास गर्न भन्ने कुरो भयो।
हो, अलिकति बजेट धेरै नै चाहिन्छ।
भ्याउँदैन सानो।
त्यहाँ विकास गर्न ठुलै पुँजी चाहिने रहेछ।
हो, के हो
फोक्सुन्डो जाँदा अझ बाटोमा माथिबाट ठुलो ठुलो पहाड, माथिबाट यत्रो यत्रो ढुङ्गा झरेर बाटोमा हामीलाई धेरै गाह्रो पनि भयो फोक्सुन्डो जाँदा आउँदाखेरि।
जुफालभन्दा त्यो एयरपोर्ट मुनि हामी अनि पहिरोले थुनेर ढुङ्गाहरू पन्साएर
त्यो त पहिरो त त्यो चाहिँ सामान्य नै पहिरो भयो, तर उता फोक्सुन्डो जाने बाटोमा चाहिँ नन स्टप हावा चले, हावा ठुलो चल्ने, अनि ढुङ्गा ठुल्ठुला ढुङ्गा झर्ने बाटोमा, एउटा ढुङ्गाले भेट्यो भने सिधै लगेर फोक्सुन्डो त खोलामा हालिहाल्छ।
अनि जाडोमा कसरी पौडी खेल्नु?
जाडो पौडी भन्दा पनि त्यहाँ त अब धेरै क्या अब त्यो वर्णन गर्ने सक्ने खालको नै छैन।
जाँदाखेरि चाहिँ फ्लाइटमा गइयो होइन, नेपालगञ्जबाट। ए फ्लाइटको पनि छ नि एउटा रमाइलो सल्लाह म सुनाइहाल्छु अब। नेपालगञ्ज गइयो, दाइ हामी सँगै छौँ होइन, काठमाडौँबाट सर हामी यति एयरलाइन्समा नेपालगञ्ज पुग्यौँ अनि होटेलमा बस्यौँ। अब भोलिपल्ट हाम्रो नेपालगञ्जबाट जुफालको फ्लाइट थियो। एयरपोर्ट पुग्यो बिहानै 5 बजे, उज्यालो पनि भएको थिएन, एयरपोर्टै खुलेको थिएन, बिहानै पुग्यो। अनि एयरपोर्ट गेट खोल्यो, भित्र गइयो। त्यसपछि घरि प्लेन जाँदैन घरि जान्छ भनेर त्यहाँनिर धुकचुक भएर बसियो। उताको जुफालको वेदर खुल्ने घरि घरि फेरि बन्द हुने भएको कारणले गर्दाखेरि त्यहाँ निकै बेर वेट गरियो। फाइनल्ली ल लाने भयो, जहाज जाने भयो भन्ने कुरा भयो। अनि ल खुसी भयो होइन, सब खुसी अब, किनभने अब डोल्पा पुग्यो, किन सुटिङ उहाँ सुरु गर्नुपर्ने छ नि त छिटै। अनि गयो के अरे एयरपोर्टभित्र छिर्यो, जहाजमा पर जहाज बसिरहेछ, लाइन लागेर गइयो जहाजमा। अब सानो जहाज हुन्छ नि त, माथि जाने त एकदमै सानो हुन्छ नि त, 13-14 सिटे होइन, सानो जहाज। अनि गइयो, सबै हाम्रै टिम मात्रै थियो, 14 जनाको सिटमा 14 जना हाम्रै टिम थियो क्या सबै। अनि गएर जहाजभित्र बस्यो, अब सट्ट जाने भयो आनन्दले भनेर बसिरहेका छौँ। त्यहाँबाट क्याप्टेन साहबले चाहिँ झ्यालबाट पर इन्जिनियर साहब बस्नु भएको थियो, अनि इन्जिनियर साहबलाई बोलाउनु भयो क्या, यहाँ आउनु त भनेर भन्नुभयो। अनि उहाँ आउनुभयो झ्यालमा, क्याप्टेनको ठ्याक्कै झ्यालमा साइडमा आउनुभयो। अनि तपाईँलाई मैले यो जहाज हिजै बनाउनु भने होइन,
हाम्रो त अनि
होइन साला सबको भित्र रियाक्सन अब होइन।
हाम्रो त सातो पुत्लो उडिहाल्यो।
थोडी न गाडी हो र त्यो। अब जब उडाउने क्याप्टेन साहबले अब इन्जिनियरलाई यो जहाज तपाईँले मैले हिजै बनाउनु भनेको खै त
फेरि ऊ र म क्याप्टेन साहबको पछाडिपट्टि म छु, यतापट्टि दुईजना सँगै छु, सुन्ने फेरि हामी त्यही भए
ठ्याक्कै पाइलटको ठ्याक्कै पछाडि हामी दाइ यतापट्टि म यतापट्टि,
उहाँ ऊ र म रियाक्सन क्या, अब मुखामुख गर्छु, अब मरियो भन्ने भइगयो।
रियाक्सन भइहाल्यो, जुम रियाक्सन हुन्छ नि हो त्यस्तो खालको। ल के भने अब जहाज बिग्रेको छ जहाज होइन। अनि त्यसपछि हेडफोन लगाएको थियो क्याप्टेन साहबले, एकछिन घ्याच्चा घुच्चा पार्नुभयो, त्यो मानौँ कि त्यो गाडी चेक गरे जस्तो क्या, अलिक अगाडि लगेर घचक्क ब्रेक हान्ने होइन जहाजलाई क्या होइन, टेस्ट क्या अब होइन। अनि घुइँ घुइँ गरेर गराउने त्यो, अनि भ्याट्टै त्यो हेडफोन भ्याट्टै ककपिटमा फालिदिनु भयो र
म यो जहाज
बिग्रेको जहाजमा उडाउँदिनँ भन्नुभयो होइन। अनि के भन्नुहुन्छ भने इन्जिनियर साहब चाहिँ, ए क्याप्टेन साहब यसो गरौँ न, एकचोटि छ्यास त्यहाँ पुग्दिनँ आज, अनि भोलि अर्कोचोटि आउँदा म बनाउँछु, त्यहाँ पुगेर आइदिनु भन्नुहुन्छ उहाँ होइन।
अर्को फ्लाइटमा म बनाउँछु, हाम्रो सातो गइसक्यो।
सातो मरिहाल्यो नि, पुगेर आज पुग्न पुग्यो अर्को।
ए बाबा आज यसो उसो गरेर पुऱ्याउनु त्यहाँ अनि लिएर आउनु अनि चाहिँ बनाउँला भन्नुहुन्छ क्या उहाँ होइन। ए दाइ अब उहाँ र म बोल्न पनि सकिएन क्या, हेराएर छ क्या अब होइन।
अरू साथीहरूले त सुनेको छैन, ऊ र म ककपिटको नजिकै छौँ, त्यो टोइलेटरको त त्यो सानो पर्दा मात्रै लाउने हो नि त छ्यास। अनि अब उहाँहरूको डिस्कस धेरै चल्यो, म उडाउँदै उडाउँदैन बिग्रिया जहाज भन्नुहुन्छ, इन्जिनियर एकचोटि त्यहाँ पुर्याइदिएर आउनु, अर्को फ्लाइटमा म जहाज बनाउँछु होइन। अनि म आवाजै सुन्दिनँ त कसरी लाने, के लाने, मैले त केही नै अडियो नै सुन्दिनँ, जहाजै ठिक ठाउँमा छैन।
त्यसपछि क्याप्टेन साहब रिसाउनु भयो। अब उहाँ चाहिँ फेरि एकदम अनुभवी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ हामीले बिर्स्यौँ होइन।
नाम पछि दोस्ती नै भएको थियो हाम्रो, पछि बिर्सियो
एकदम अनुभवी, उहाँ धेरै पुरानो हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ उहाँ इन्जिनियर साहबलाई गाली पनि गर्नुभयो, गाली भन्नाले त्यस्तो छाडा शब्दले होइन कि जस्ट अलिकति त्यहाँ दिनुभयो, मेन्टेनेन्स गर्नुहोस्, यस्तो जहाज कसरी उडाउने भनेर भन्नुभयो उहाँले। अनि
भन्नुभयो, 15 दिन अगाडिदेखि भन्नुभएको रहेछ कि। अनि अब
त्यसपछि हेर न अब त्यो जहाज अब त्यो जहाज उड्ने भयो क्या। अब हेर है, बिग्रेको भन्ने कुरा सुनिएको छ है, जहाज मेन्टेनेन्स भएको छैन भन्ने कुरा हामीले सुनिसक्यौँ, त्यही पनि अब उहाँले उडाउनु भयो।
त्यतिमै उन्नी भयो,
अब यसो अनुहार हेर्छु भएको मान्छे हुनुहुन्छ अब होइन, अलिकति हामी जस्तो आलो काँचो थियो भने पो अब आवेशमा उडायो भन्ने हुन्थ्यो होइन, त्यतिको पाएको मान्छेले त केही न केही बुझेरै उडाएको होला भन्ने भयो नि त। जहाज सट्ट उड्यो, उडेपछि अब जहाज बिग्रेको छ भन्ने कुरा हामीलाई सुनेका छौँ हामीले, यो जहाज कहाँ खस्ने हो कि के हो कि तनावग्रस्त भन्ने अवस्थामा पुग्यो जुफालमा।
बिचमा गएर अलिकति हे हुँदाखेरि पनि ल गइहाल्यो,
उहाँ वहीँ वहीँ भइहाल्छ फेरि,
यति रहेछ भन्नेमा।
त्यस्तो हुने।
वहीँ वहीँ गर्छ क्या, ला अब गयो भन्ने
फेरि त्यो जहाजको चाहिँ कस्तो भने कहिलेकाहीँ रेडियोमा गीत बज्दाखेरि पनि एक्कासी ठुलो बजिदिन्छ नि कहिलेकाहीँ, एउटै मसुन गएको जहाज हिँ भइदिएपछि त ला अब बिग्रेकै हो त, अनि चढेकै बिग्रिया जहाज छ, अनि हामीलाई कन्फर्म छ नि त।
हो त। अनि जुफाल पुग्यौँ, पुगेपछि ल्यान्ड भयो, सेफली ल्यान्ड भयो, सबैजना खुसी भयो होइन। यसै पनि प्लेनमा चढ्दा डर लाग्ने मलाई त होइन।
अनि क्याब साहबलाई ल्यान्ड भएपछि चाहिँ सोधेँ मैले,
त्यसपछि अनि सोधेँ दाइले र मैले सोधेँ, मैले क्याप्टन साहब के भएको थियो खास जहाजमा, हामीले त्यो कुरा सुन्यौँ भनेर सोध्यौँ। अनि त्यस्तो ठुलो प्रब्लम चाहिँ केही थिएन, रेडियो चाहिँ जुन प्लेनभित्र रेडियो हुन्छ, जुन टावरसँग पाइलटको कुरा हुन्छ, त्यो रेडियो चाहिँ नबुझिने भएर छ क्या, भनेको टावरसँग कन्ट्याक्ट नहुँदो रहेछ क्या उहाँको त्यो जहाज उडाउँदाखेरि क्या।
अनि टावर कन्ट्याक्ट नभएपछि त कहाँ भित्र पुगिहाल्यो नि प्लेन
अनि भोलि केही प्रब्लम आयो भनेदेखि त बाटोमा त टावरसँग कन्ट्याक्ट गर्नुपर्ने ठाउँमा कन्ट्याक्ट भएन भनेदेखि त जहाज त हराउँछ, जे पनि हुनसक्छ, त्यो भनेको रिस्कको काम हो नि त।
डोल्पा हिँडेको जहाज चाइना तिब्बततिर गएर ल्यान्ड भइदियो भनेर होइन।
अनि हो त्यो प्रब्लम थियो।
अनि पछि क्याब साहबले रुखबाट एउटा स्याउ टिपेरै ल्याएर, म त सातो गएको थिएँ क्याब साहब, अब हजुरले ल्याएर झार्नुभयो, हामी चाहिँ सुटिङलाई लास्ट शरणम फिल्म सुटिङलाई आएको टोली, यो टोली के गरी केही भएको थियो भने त बर्बादै हुन्थ्यो भने। अनि पछि एउटा स्याउ, त्यो फेरि डोल्पा प्रहरी चौकीमै स्याउको रुख रहेछ, हामीलाई त अनौठो भयो नि त, नेपालगञ्जबाट एकैचोटि काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट डोल्पा पुगेको, हेर्दाखेरि स्याउ पाकिरहेछ। अनि क्याब साहबले एउटा स्याउ टिपेर ल्याएर स्याउ खान दिनुभयो।
अर्को बले दाईको पनि त्यो स्कुलमा सम्मान गरेको कुरा नि मलाई लास्ट हाँस उठेको थियो।
बलेको त यस्तो नि, म भनिहाल्छु नि त्यो त, बलेको भन्न त मलाई के गाह्रै छैन होइन। अरूको जिग्रीको भए चाहिँ अलिकति डराउनुपर्छ, डाइरेक्टर हो, बले त आर्टिस्ट नै हो, हामी एउटै त हो नि। बलेलाई चाहिँ यस्तो, बलेलाई अब हेल्थभन्दा पनि बडी मेन्टेनेन्सको लागि उसलाई अब अगाडिदेखि नै जिम पठाएको होइन, बलेको खतरा, अब खतरा देखिनुपर्छ, सेप निकाल्नुपर्छ भन्ने कुरा थियो।
हुन्छ भनेर उसले यता जिम पनि गरायो काठमाडौँमा। जिम जति गर्यो त्यति भुँडी लाग्दै गयो उसको। अनि त्यो भएर शङ्कास्पद हिसाबले हेरिरहेको थियो क्या उसलाई चाहिँ, यसले किन जिमको फोटो हाल्दै यसले यो गराएको छैन कि क्या हो बलेले भन्ने जस्तो भइरहेको थियो। अनि डोल्पा उहाँ पुग्नुभयो, मैले तँ भने क्या बिचमा हो,
भन्नु भएन।
होइन भन्नु भएन।
ए त्यही त, फेरि गाली आउनु बेर छैन नि, बले जस्तो मान्छेलाई किन तँ भने तमुलाले भनेर। तर बलेलाई त म तँ नै भन्छु नि होइन, सिरियलको हिसाबले सागर लम्साललाई पो तपाईँ भन्छु त।
हो साथी।
अनि सागरजी पुग्नुभयो डोल्पा, अनि पुग्दाखेरि भुँडी फ्यात्लाक्क अझै बोसो हालेर पुग्नु भएछ।
जिम पठाएको मान्छे।
फिल्म अनि अब के गराउनु त, अब यहाँ जिम त छैन डोल्पामा त, अब अलिकति शारीरिक व्यायामहरूमा अलिक जोड दिउँ उहाँलाई चाहिँ भनेर, तपाईँ चाहिँ त्यहाँ एउटा स्कुल छ होइन, स्कुलसम्म तपाईँ पुग्ने, बिहानै उठेर हिँड्ने, हिँडेर स्कुल पुग्ने। स्कुल निकै टाढा थियो, उहाँ तालीको स्कुल क्या दाइ, परको तलको स्कुल।
तालीभन्दा तल
त्यो स्कुलमा पुगेर माथि पुलिस चौकी निस्केर डाँडा यो पुरै घुमेर तपाईँ यहाँ आउने भनेर कुमारले भनेको थियो।
हामीलाई 4 घन्टा लागेको थियो त्यति हिँड्न।
हामी हिँडेको पनि हो, कमसेकम हिँडेपछि चाहिँ मेन्टेन हुन्छ होला भनेर नि त पेटको अलिकति।
सेप त निक्लिनु पऱ्यो भने। हो।
अनि ल हुन्छ भनेर ऊ अब त्यतातिर हिँड्नतिर लागेको थियो। अब सुटिङ चलिरहेको थियो, उसको सुटिङ टेक भएको थिएन, मेरो यता हाम्रो विजय सरहरूको टेकहरू भइरहेको थियो। अनि एक दिन त बले त खादा सादा लाएर निधारमा टिको पनि छ होइन, रातो टिको, अनि आयो माथि। हामीलाई चाहिँ फेरि सम्मान गरिसकेको थियो अगाडि नै, उहाँ पछि जानुभएकोले उहाँलाई एक्लै हुनुभएछ त्यहाँ। हामीलाई चाहिँ स्कुलले बोलाएर एक दिन कार्यक्रमै राखेर स्कुलले हामीलाई स्वागत गरेर सांस्कृतिक कार्यक्रमै गरेर हामीलाई स्वागत गरिसकेको थियो, हामीले खादासादा लगाइसकेको थियो। अनि उहाँलाई चाहिँ अब त्यो दिन उहाँ तपाईँ अस्ति छुट्नुभयो भनेर सम्मान गराएर रहेछ, भनेको स्वागत गराएर रहेछ गाउँले, गाउँको स्कुलको तर्फबाट उहाँलाई चाहिँ। अनि त्यसपछि स्कुल तपाईँको अनि पुग्नुभयो त स्कुल, आज स्कुलसम्म पुगेर आउनुभयो हिँडेर भनेर कुमारले सोध्यो। अनि अँ म स्कुलबाटै त आएको नि, अहिले स्कुलै पुगेर त आएको नि भनेर भन्यो। अनि भरे चाहिँ त्यो कहाँको स्कुल रहेछ भन्दा ती दुई घर मासतिर एउटा सानो स्कुल छ थियो क्या, आवास त्यो आधारभूत विद्यालय हुन्छ नि 5 कक्षासम्मको, पहिला प्रावि हो, अहिले चाहिँ
प्रावि प्रावि
त्यो सुटिङ गर्ने लोकेसनबाटै देखिन्छ कि उयो
आधारभूत। यहाँ हामी बसेका छौँ भने दुई घर मासतिर छ क्या त्यो सानो स्कुल, त्यहाँ गयो, त्यहाँबाट त्यो स्कुलमा गएर छ हिँड्दै
हिँड्दै सधैँ ड्युटी त्यति भनेर।
स्कुल जान्छु भनेर त त्यही सानो स्कुल पो जाने रहेछ त।
किन पेट ठुलो छ भने
झन् झन् वर्ष किन देखिन्छ भन्दाखेरि त त्यही मासतिरको सानो दुई घर मासतिरको स्कुल पुग्दै आउँदै गर्ने रहेछ।
त्यसमै पनि अब हिँड्दै गएको दिन सम्मानमा पर्नु भयो होला त्यहाँ।
अनि त्यहाँ हिँड्दै गर्दाखेरि त्यहाँ देखेर खादा लगाइदिएर छ। अनि त्यसरी उहाँले त्यो गर्नुभयो। पछि चाहिँ अलिक उहाँले गर्नुभयो, राम्रोसँग हिँड्नुभयो। अनि त्यसपछि उहाँको पेट पनि अलिकति घटेकै देखिन्छ फिल्ममा, त्यो छ।
हजुर पनि लास्ट शरणमको अनुभव कस्तो रह्यो? अनि मलाई विशेष सोध्न मन लागेको चाहिँ एक्टर स्टुडियोको मेरो अब सिनियर दिदी पनि भएर होइन, एक्टिङ गरिसकेपछि चाहिँ के महसुस हुन्छ?
हजुर।
एक्टिङले चाहिँ केले चाहिँ रमाइलो दिन्छ क्यासले बाहेक होइन, के कुराले चाहिँ तान्दो रहेछ दिदी?
जस्तो यस्तो हुँदो रहेछ एक्टिङ त्यतिखेर त अब फिल हुँदैन, जब पछि आफूले हेर्दाखेरि जुन हामीलाई दिएको एउटा जिम्मेवार जुन अभिनय पात्र छ त्यो पात्रलाई हामीले चाहिँ न्याय दिन सकियो भने, त्यसलाई बिलिभले बनाउन सकियो भने चाहिँ बढी आनन्द आउँदो रहेछ। यो पात्रले यही गर्छ भन्ने जस्तो कुराहरू बुझियो भने चाहिँ एकदम मजा आउँदो रहेछ हेर्दा पनि।
आफूलाई गर्नुको आनन्द पनि।
हजुर।
त्यस्तै छ क्या हामी कलाकारको अन्तर सम्बन्ध भनेको चाहिँ। कलाकारिता क्षेत्र छोडेर बाँच्न पनि सकिँदैन, त्यहीँ घुमि नै रहनु पर्यो। कहिलेकाहीँ दुब्लाइन्छ, कहिलेकाहीँ मोटाइन्छ। माछा पनि कहिले दुब्लाउँछ कहिले मोटाउँछ, अन्तत त्यही पानीभित्रै उसले देवासन हुन्छ उसको। त्यस्तै हो हामी त, तपाईँ हामी कलाकारहरूको कलाकारिता। अब भरतमणिले, अब सुमनले, अब भाउजूले, अब हरिभाइले, मैले, इभन हाम्रो कुमार सरले, हाम्रो साथीहरूले कलाकारिता छोडेर साइड बिजनेस गर्ने, अरू काममा लाग्ने भन्ने त अब त कल्पना पनि हुँदैन होला नि त होइन। जानेको यही छ, यो सिप यही नै हो, अनि यही चिजमै त गरिखानु पर्यो।
त्यही भएर कलाकार बिचको अन्तर सम्बन्ध हो यो होइन। अर्को कुरो भाइहरू अब अत्यन्तै नजिकको भाइहरू, अब आफ्नै मलाई त के लाग्छ भने एउटै बारीको जस्तो लाग्छ क्या हामी होइन, एउटै पृष्ठभूमिबाट हुर्केको भएको कारणले गर्दाखेरि पनि भाइहरूको यो नयाँ कार्यक्रम सुरुवाती छ, यो अत्यन्तै राम्रो सफल बनोस्, सफल पनि हुन्छ, मेहनत पनि गर्नुभएको छ। यो इन्टायर टिमको मेहनत हो नि त एउटा प्रोग्राम सफल हुनु भनेको। यो प्रोग्राम पनि धेरै सफलताको शुभकामना हाम्रो सकिगुनी टिम र लास्ट शरणम टिमको तर्फबाट। र भोलिका दिनमा फेरि फेरि पनि भाइहरूको यो कार्यक्रममा आउन पाइयोस्, अवसर मिलोस्, त्यही नै त हो है।
Thank you so much दाइ, thank you so much.
ल धन्यवाद, नमस्ते।
र यति भन्दै गर्दा दाइ, हजुर जस्तो हामीलाई चाहिँ यो लुगा दिएको छ यो सोमा लाउनको लागि र देखिँदा राम्रो देखिन्छ भनेर डाक्टर डेनिमले, र
मैले त लगाइसकेको छु।
क्लोदिङ प्लाटर हो,
अर्जुन दाईले पनि लाउनु भएको छ र हाम्रो गेस्टलाई पनि डाक्टर डेनिमले चाहिँ एउटा गिफ्ट दिएको छ, मायाको चिनो।
मायाको चिन्ह पठाउनु भएको छ।
सुमन
खासमा यो कार्यक्रम गर्न हामी दुईजनाको मेहनतले मात्र सफल भएको होइन, यसमा थुप्रै मान्छेहरूको सरसहयोग रहेको छ, कम्पनीहरूको पनि सरसहयोग रहेको छ। त्यसकै प्रतिफलस्वरूप हामीले यो गरेको हो। त्यस्तै हामीसँग क्लोदिङ पार्टनर भनेर जोडिनु भएको छ डक्टर डेनिम। अनि यसले चाहिँ डक्टर डेनिमले चाहिँ हामीलाई हाम्रो पाहुनाहरूका लागि यो गिफ्ट पठाउनु भएको छ। यो मैले तपाईँलाई दिन पाएँ।
यो कुन, यो चाहिँ अब डक्टर डेनिम भनेको लुगाको डक्टर हुनुभयो होइन?
हो दाइ, हजुर यो चाहिँ हजुरहरूलाई नै डक्टर डेनिमले पठाएको गिफ्ट हो।
हजुर हजुर, लुगाको ब्रान्ड, लुगाको डक्टर। हजुर, यो म
डक्टर डेनिम,
मध्यस्थकर्ता मात्रै हो दाइ हामी।
भाउजूलाई हस्तान्तरण गर्न चाहेको।
डक्टर डेनिमलाई भेट्न पनि पर्ने रहेछ, बेला बेलामा जचाइरहनु
मैले पनि सुन्ने,
धन्यवाद।
पऱ्यो।
बोल्ने भन्दा नि सुन्ने धेरै काम गरेर मेहनत
हो
होइन ठिक छ, भाउजू आउनु नै हाम्रो लागि खुसीको
गरेँ। Thank you so much.
हो हो
कुरा थियो अनि आइदिनु भयो। अनि यो भाउजूलाई चाहिँ त्यो ज्याकेट मन परेन, साइज सानो भयो ठुलो भयो भने नि साट्न मिल्छ होइन। Thank you so much.
doctor डेनिमको चाहिँ म चाहिँ डक्टर डेनिमको लुगा म अगाडि पनि लगाइसकेको छु होइन। पेन्टहरू अनि टी सर्टहरू, हुडीहरू डक्टर डेनिमको लुगा मैले युज गरिराखेको हुन्छु, गरेको छु र योभन्दा अगाडि पनि मलाई डक्टर डेनिमले एउटा जिन्सको प्यान्ट चाहिँ गिफ्ट पठाउनु भएको थियो।
गिफ्ट गरेको थियो। तर अब हामी साउ नै हाम्रो साथी हुनुहुन्छ, हरिश दाईको पनि एकदम मिलनसार साथी हुनुहुन्छ।
मैले त अलरेडी प्रोग्राममा स्टार्टिङदेखि नै लगेर छु उहाँको ब्रान्ड।
सुमन गौतम होइन, धन्यवाद।
एकदमै कपडामा मलाई मनपर्ने
हो
Brand
कपडाहरू ब्रान्डमा पर्छ doctor denim.
हो,
Thank you so much. त्यसै गरी दाइ हामीले चाहिँ अब जस्तो आर्टिस्टहरू आउँदाखेरि चाहिँ हेल्थको पनि चासो लिएर अरू बेला जस्तो बिरामी भयो भने मात्रै हस्पिटल गइन्छ, अनि हामीले चाहिँ एकचोटि आर्टिस्टहरूले आफ्नो शरीरमा के भइरहेछ भनेर होल बडी चेकअपको लागि पनि उहाँहरूलाई चाहिँ डक्टरसँगै परामर्श गरिराख्ने तरिकाको चाहिँ समन्वय भयो भने झन् राम्रो हुन्थ्यो। हाम्रो आर्टिस्टहरूलाई चाहिँ हामीले सम्मान गरेको, रेस्पेक्ट गरेको पनि देखिन्थ्यो भनेर एनपिएलसँग हामीले चाहिँ सहकार्य गरेका छौँ। नेसनल प्याथ ल्याब, यो चाहिँ टिचिङ हस्पिटलको अपोजिटमा छ र पाटन हस्पिटल छेउमा छ। अनि एनपिएलले पनि तपाईँहरूलाई होल बडी चेकअप र अरू स्वास्थ्यमा समस्या केही भयो भने पनि डक्टरको सल्लाह बमोजिम तपाईँहरू त्यहाँ गएर डक्टरसँगै भेटेर चाहिँ कुराकानी गर्न सक्नुहुन्छ भनेर यो भाउचर प्रदान गर्न लागेको छ एनपिएलले। यो दाइलाई मैले
ल हस्, thank you, thank you NPL.
thank you so much NPL.
दाईहरूको अनि भाउजूको सधैँ स्वास्थ्य राम्रो होस् यो पनि हामी कामना गर्छौँ।
हस्,
त्यस
हजुरहरूको पनि राम्रो होस्, हजुरहरूको स्वास्थ्य राम्रो भएन भने फेरि अब झन्नु होला है।
हस्, thank you so much. अनि आज हामीलाई मेकअप गरिदिनु भएको थियो डिभान युनिसेक्स,
दरबार मार्गमा रहेको छ यो चाहिँ।
हजुर
यसले चाहिँ हामीलाई एकदम राम्रो बनाउने काम गर्छ। हामी राम्रो त तपाईँहरू त राम्रो हुनुहुन्छ नै, झन् त्योभन्दा बेसी राम्रो बनाउने काम गर्छ।
डिभान युनिसेक्स सलुन।
हजुर,
यसले चाहिँ तपाईँहरूलाई फेरि पनि त्यहाँ जानुभयो भने तपाईँहरूलाई अझै राम्रो बन्न मन लाग्यो अथवा डिभानले दिने सेवा सुविधाहरू चाहिँ हजुरहरूलाई दिने भएको छ र उहाँहरूले गिफ्ट भाउचर पठाउनु भएको छ। र त्यसै गरी आज यो हामी जुन ठाउँमा छौँ यो चाहिँ सेफ सन्तोष शाहको मिथिला थाली हो। यो मिथिला थालीले चाहिँ हामीलाई यो भेन्यू दिएको हो र तपाईँहरू व्यस्त समय बावजुद यो भेन्यूसम्म आइदिनु भयो र भेन्यूमा आउँदै गर्दा जे होस् रमाइलो गफ भयो जस्तो लाग्छ मलाई त, दाइहरू चिनेको अनि
रमाइलो भयो जस्तो लाग्छ। अब हेरौँ,
हेर्दाखेरि पनि राम्रै हुन्छ होला जस्तो दाइ। अब रमाइलो मात्रै भएर पनि हुँदैन दाइ, भाउजूसँग चाहिँ मिथिला थाली सेफ सन्तोष शाहको हातबाट पकाएको चिज खाइदिनु होला, भाउजू पनि दाइसँग आइदिनु होला।
आउने नै हो, आउने नै हो।
दाइको त अब कोही हुनुहुन्न, अब
म पनि
प्लिज कोही ल्याइदिएर
कोही
भाउजू मात्रै
आइदिनु होला।
हुनुहुन्छ होला।
भ्याइदिएर आउनु होला।
होइन, भात खान जाउँ भनेपछि त कोही न कोही आउला नि।
डिभानको र सेफ सन्तोष शाहको मिथिला थालीको तर्फबाट हजुरलाई भाउचर यो
Thank you, thank you, thank you chef
हस्, thank you.
Arjun दाइ।
Santosh,
यो दुःख गर्नु पर्दैन थियो भाइहरूले, यो धेरै नै दुःख गरेछौ है।
होइन, यो
अब
होइन दाजु,
हाम्रो होइन, हाम्रो स्पोन्सरहरूको हो यो।
समस्या के हो भने अब लुगा पनि ठिक हुँदैन, यो साट्न जानु कि उता चेकअपमा जानु कि यता फेरि मेकअपमा जानु कि यता फेरि भात खान आउनु क्या, कता
यो कति महिनासम्म हो यो? अब यो
एक महिनासम्म त
कता जानु क्या,
हजुर
एक महिनासम्म रहेछ, फागुन
कहाँ चाहिँ।
म सघाउँछु नि तपाईँलाई त।
14सम्म मरे नि भ्याइँदैन क्या। एक महिना रहेछ, फागुन 14सम्म भ्याइँदैन नि त। अनि यो
फागुन 14 पछि पनि मिल्छ दाइ, केही
पछि पनि
हरिसरको कुरा
छैन।
मिल्छ ल, मिलाउँछौँ हामी।
भएछ।
मिल्दैन भने भन है, ल नमिल्ने भयो भने
कपडादेखि लिएर होइन सबै चिजहरू, जस्तो डाक्टर डेनिमको पनि तपाईँहरूलाई कलर मन परेन अथवा साइज ठिक भएन भने पनि हाम्रो सुमन सरको चाहिँ दुईवटा ब्रान्च छ, एउटा न्यु रोडमा छ र एउटा बानेश्वरमा छ।
भाउजूको यहाँ आएछ है।
तपाईँहरूलाई जहाँ सहज लाग्छ त्यहाँ गएर साट्न सक्नुहुनेछ। Thank you so much आइदिनु भयो व्यस्त समय बावजुद।
धन्यवाद धन्यवाद धन्यवाद।
एक मिनट दाजु फोटो खिच्नुपर्छ। अर्जुन दाइ एक मिनट फोटो खिच्नु।
Shubh podcast. Venue partner Mithila Thali by chef Santosh Shah. Dress partner Doctor Denim, authentic and stylish. Makeup partner Divan Unisex Salon. Saya Makeup Gallery. Health partner National Path Lab. Equipment partner Global Production Private Limited, always dynamic. Supported by RJ Studios.